नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, सर्वप्रथम साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोला, किनभने आज चाहिँ 100वटा क्वेसन लिएर, हुन त यो क्वेसनको भर्खरै तपाईँहरूको अनलाइन मार्फत पनि र भौतिक बिहान चाहिँ 8 बजे पनि यो क्वेसनको इक्जाम भइसकेको छ। हो, त्यही क्वेसनको फिडब्याक लिएर म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। त्यही भएर यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला र इक्जाम कस्तो गयो साथीहरू त्यो पनि कमेन्ट गर्नुहोला। इक्जाम कस्तो गयो, क्वेसन कस्तो थियो त्यो पनि भन्नुहोला, प्रतिक्रिया दिनुहोला है। 100वटा क्वेसन थियो, 100वटा भनेको not a joke. ल, गुड इभिनिङ, नमस्कार। र जोइन हुने क्रम जारी नै छ हाम्रो। ल, कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोस् त साथीहरू। 43 मिल्यो भन्नुभएको छ। ल, आज भएको इक्जाम भौतिक कक्षाको इक्जामको रिजल्ट हामी केही छिनमै अनलाइन मार्फत आफ्नो पेजमा राखिदिन्छौँ, त्यहाँबाट हेर्नुहोला। ल, क्वेसन चाहिँ बहुत राम्रो थियो, धन्यवाद है, धन्यवाद। ल, अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै समय धेरै वेस्ट नगरिकन, किनभने 100वटा क्वेसन छ, हामीलाई हल्का चाहिँ स्पिडमै गर्नुपर्ने हुन्छ, किनभने 100वटा क्वेसन भनेको इच क्वेसनलाई हामी 1 मिनट पनि दियौँ भने 100 मिनट जति लाग्छ है। त्यही भएर म हल्का चाहिँ फास्ट नै गराउँछु, किनभने अलरेडी क्वेसन तपाईँहरू हेरिसक्नु भएको छ। अब चाहिँ एन्सर, यसको आधिकारिक एन्सर के हुन्छ त्यो चाहिँ भन्नको लागि म स्वयं उपस्थित भएको छु। ल, फर्स्ट क्वेसन साथीहरूलाई हेर्नुहोस् त, लिच्छवी वंशको अन्तिम राजा को थिए? जितगुप्त, भुवन सिंह, गस्ती, जयकामदेव। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। लिच्छवी वंशको, लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग पनि भनिन्छ, गोल्डेन एरा हो। लिच्छवी वंशको अन्तिम राजा को थिए त? Very good, very good, very good. ल, म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्। यसको सही एन्सर के हो त? जय कामदेव, जय कामदेव, जसलाई जय कामदेव, जयदेव तृतीय पनि भनिन्छ। यो जितगुप्त भनेको जितगुप्त वा यक्षगुप्त भन्नुपर्दा यक्षगुप्त दुइटै एउटै व्यक्ति हुन्। यो गुप्त भन्ने बित्तिकै गोपाल वंश, गोपाल वंशको अन्तिम राजा। त्यसरी यो भुवन सिंह भनेको महिषपाल वंशको, महिषपाल वंशको है, महिषपाल वंशको। यो गस्ती भनेको किराँतीहरूको अन्तिम राजा, किराँतकालको। ल, नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ललितपुरमा बस्ती बसाल्ने राजा को थिए? गुणकामदेव, शिवदेव प्रथम, आनन्ददेव, बरदेव। ल, यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस्। ललितपुरमा बस्ती बसाल्ने राजा को थिए? गुणकामदेव, शिवदेव प्रथम, आनन्ददेव, बरदेव। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ललितपुरमा बस्ती बसाल्ने राजा को थिए? साउन्ड र भिडियो क्लियर छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोस् है। ल, ललितपुरमा बस्ती बसाल्ने राजा को थिए त साथीहरू? यसको सही एन्सर के हो त? ल ब भनेर सम्झिँदा हुन्छ, ल ब, ल पर्यो भनेर सम्झिँदा हुन्छ ललितपुरको बरदेव। गुणकामदेव गुका भनेर सम्झिँदा हुन्छ कान्तिपुरमा, कान्तिपुरमा, कान्तिपुरमा बस्ती बसाल्ने राजा गुणकामदेव। शिवदेव प्रथम भन्ने बित्तिकै किर्तिपुर है साथीहरू, किर्तिपुरमा, किर्तिपुरमा, किर्तिपुरमा बस्ती बसाल्ने राजा शिवदेव प्रथम। आनन्ददेव भन्ने बित्तिकै भक्तपुरमा, भक्तपुरमा। ल, नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। लिच्छवी कालमा धनदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? हप्काउने, बेइज्जत गर्ने, जरिवाना, अङ्गछेदन गर्ने। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। लिच्छवी कालमा धनदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? हप्काउने, बेइज्जत गर्ने, जरिवाना गर्ने, अङ्गछेदन गर्ने। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। सी भन्नुभएको छ, सी होला भन्नुभएको छ। ल, जरिवाना गर्ने सी। ल, म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। यसको सही एन्सर के हो त? लिच्छवी कालमा धनदण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो त? जरिवाना। हप्काउने भनेको साथीहरू यसरी बुझ्नुहोस्, वाग्दण्ड, सामान्य वाचन गरेर हप्काउने, अल्टिमेटम दिने, गाली गर्ने, त्यो भनेको वाग्दण्ड।
बेज्जत भनेको धिक दण्ड, धिक्कार गर्ने, बेज्जत गर्ने, धिक दण्ड। अङ्गछेदन भनेको बददण्ड भनेर पनि बुझ्दा हुन्छ है। लिच्छवीकालीन दण्डको मुख्य चारवटा प्रकारको रूपमा जरिवाना भनेको अन्ध, आर्थिक रूपमा जरिवाना, नाममै के छ त दण्ड। ल नेक्स्ट क्वेसनमा गयो। पशुपतिनाथमा सुनको छाना राख्ने राजा को थिए? शिवदेव, यक्षमल्ल, सुपुष्प, प्रचण्डदेव। ल भन्नुहोस् त साथीहरू, पशुपतिनाथमा सुनको छाना राख्ने राजा को थिए? शिवदेव, यक्षमल्ल, सुपुष्प, प्रचण्डदेव। यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्। बारम्बार तपाईँहरूलाई भनिरहेको छु, 200-300 साथीहरू जोइन हुनुभएको छ, सेयर गर्दै जानुहोस् है। ल पशुपतिनाथमा सुनको छाना राख्ने राजा को थिए? शिवदेव, यक्षमल्ल, सुपुष्प, प्रचण्डदेव। डी भन्नुभएको छ, शिवदेव भन्नुभएको छ, शिवदेव भन्नुभएको छ, ए 100% भन्नुभएको छ। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल very good, very good. Prachandadev होइन है। यसको सही एन्सर के हो त? शिवदेव। के सोधिएको छ त? पशुपतिनाथमा सुनको छाना राख्ने राजा को थिए त? शिवदेव। यक्षमल्ल भनेको भट्ट पुजारी राख्ने, पशुपतिनाथमा भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने। सुपुष्प भनेको पशुपतिनाथको देवल तयार गर्ने। त्यसै गरी प्रचण्डदेव भनेको पशुपतिनाथ मन्दिरको निर्माता हो क्या। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल नेपालको इतिहासमा तामाको मुद्रा चलाउने राजा को थिए? सबै इतिहासबाट छ साथीहरू, आज चाहिँ 100वटा क्वेसन। नेपालको इतिहासमा तामाको मुद्रा चलाउने राजा को थिए? महेन्द्र मल्ल, रत्न मल्ल, सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। नेपालको इतिहासमा तामाको मुद्रा चलाउने राजा को थिए? महेन्द्र मल्ल, रत्न मल्ल, सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल। रत्न मल्ल भन्नुभएको छ, महेन्द्र मल्ल भन्नुभएको छ, बी भन्नुभएको छ। ल फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् त। नेपालको इतिहासमा तामाको मुद्रा चलाउने राजा को थिए? महेन्द्र मल्ल, रत्न मल्ल, सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल very good, very good, very good. ल यसको सही एन्सर के हो त? रत्न मल्ल। के भनेको छ त? तामाको मुद्रा, तामाको मुद्रा, तामाको मुद्रा, तामाको मुद्रा रत्न मल्ल। चाँदीको मुद्रा भन्यो भने चाँदीको मुद्रा, चाँदीको मुद्रा भन्यो भने महेन्द्र मल्ल। सिद्धि नरसिंह मल्ल भन्यो भने छालाको मुद्रा, छालाको मुद्रा। प्रताप मल्ल भन्यो भने चार कुने मुद्रा, चार कुने, चार कुने मुद्रा। ल नेक्स्ट क्वेसनमा गए। Next question, next question, next question. ल तलका भनाइ विचार गर्नुहोस्। नेपालका प्रथम शहीद लखन थापा हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ लखन थापालाई विक्रम सम्वत 1933 मा गोर्खा मनोकामना नजिकै फाँसी दिइएको थियो, अर्को स्टेटमेन्ट। अर्को चाहिँ नेपाल सरकारले विक्रम सम्वत 2071 मा लखन थापालाई नेपालको प्रथम शहीद घोषणा गरेको थियो। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। अप्सन ए भनाइ 1, 2 र 3 सबै ठिक। अप्सन बी भनाइ 1 र 2 ठिक, 3 बेठिक। अप्सन सी भनाइ 1 3 गलत, भनाइ 2 ठिक। अप्सन डी भनाइ 1 2 3 सबै गलत। ल यसको सही एन्सर के हो साथीहरू? लेभल 2 क्वेसनहरू पनि मैले बीच बीचमा राखेको छु, त्यो लेभल 2 क्वेसनहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ। यो क्वेसनमा तपाईँहरू 4-5 वटा कुराको एन्सर थाहा पाउनुहुन्छ। सबै सही भन्नुभएको छ, ए भन्नुभएको छ, 6 को ए भन्नुभएको छ, ल बी is right भन्नुभएको छ। ल अब हेर्दै जाउँ कसको सही हुन्छ है। ल फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस्। आज चाहिँ 1K कटाउनु पर्यो है। ए भन्नुभएको छ, ए भन्नुभएको छ, 3 बेठिक 72 मा घोषणा। ल एकजना साथीले एन्सर नै भनिसक्नु भएको छ। ल यहाँ सुन्नुहोस् है, नेपालको प्रथम शहीद लखन थापा हुन्, सही हो, 100% सही हो। लखन थापालाई विक्रम सम्वत 1933 मा गोर्खा मनोकामना नजिकै फाँसी दिएको थियो, यो पनि सही हो। नेपाल सरकारले विक्रम सम्वत 2071 मा होइन है साथीहरू, it means यो विषयसँग सरोकारवालाले नेपालको प्रथम शहीद लखन थापालाई नै, लखन थापालाई नै के गर्नुपर्छ त, घोषणा गर्नुपर्छ भनेर दबाब दिँदा कहिले घोषणा गरेको हो त? 2072 असोज 3 गते संविधान सम्झिँदा हुन्छ। ल यसको सही एन्सर के त साथीहरू? 1 2 ठिक 3 गलत, 1 2 ठिक 3 गलत।
नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल, महाकाली सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला, शेरबहादुर देउवा, विश्वेश्वर प्रसाद कोइराला, मोहन शमशेर। ल, महाकाली सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए साथीहरू? ल, महाकाली सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए? महाशेर भनेर सम्झिँदा हुन्छ, शेरबहादुर देउवा। यसको सही एन्सर के हो त? बी, शेरबहादुर देउवा। हामीसँग 100वटा क्वेसन छ साथीहरू, त्यही भएर मैले हल्का चाहिँ फास्ट नै गर्ने प्रयास गरेँ। ल, अर्को चाहिँ के छ त 8 नम्बरमा, पृथ्वीनारायण शाहले भादगाउँमाथि कहिले विजय प्राप्त गरे? विक्रम सम्वत 1822 चैत्र 3, यो सबै विक्रम सम्वतमा छ है। चैत्र आश्विन आइसकेपछि विक्रम सम्वत नै बुझ्नु पर्यो। 1825 आश्विन 24, 1825 आश्विन 13, 1825 मङ्सिर 1, भादगाउँमाथि। हेर्नुहोस्, भादगाउँ भनेको हालको भक्तपुर। पृथ्वीनारायण शाहले भादगाउँमाथि कहिले विजय प्राप्त गरे? ल, फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। पृथ्वीनारायण शाहले भादगाउँमाथि कहिले विजय प्राप्त गरे? 1825 भदौ 24 भन्नुभएको छ, आश्विन 24 भन्नुभएको छ। ल, यहाँ सुन्नुहोस् है, यसको सही एन्सर के हो त साथीहरू? पृथ्वीनारायण शाहले भादगाउँमाथि कहिले विजय प्राप्त गरे भनेर सोध्यो भने भादगाउँ भनेको अन्तिमतिर 1826 मङ्सिर 1 हो क्या। 1822 चैत 3 भनेको यो किर्तिपुरमाथि हो, किर्तिपुरमाथि। किर्तिपुर विजय गर्ने बित्तिकै ढ्याङ्ग्रो कसको बज्न थाल्यो त? कान्तिपुरको। त्यसपछि कान्तिपुर, कान्तिपुर कुन हो यो? कान्तिपुर आश्विन 13, कान्तिपुर भनेको हालको काठमाडौँ। अनि त्यसरी पाटन, पाटन भनेको हालको ललितपुर, पाटनमाथि विजय। ल, अश्विन 24। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, गाई जात्रा चलाउने राजा को थिए? गुणकामदेव, महेन्द्र मल्ल, जगज्योति मल्ल, जगत प्रकाश मल्ल। र यसको सही एन्सर के हो? मैले सबैको भनिसकेँ, 1825 कताको, 1826 कताको, 1822 कताको सबै भने। यसरी बुझ्नुहोस्, पृथ्वीनारायण शाहले एकीकरण गर्ने अभियानमा सबैभन्दा पहिले उपत्यका विजय गर्नुभन्दा अगाडि किर्तिपुर विजय गरेको थियो 1822 चैत 3, तीन पटकमा। त्यसपछि कान्तिपुर 1825 असोज 13, असोज भनेको आश्विन। त्यसपछि 24मा 1825 असोज 24मै पाटन, त्यसपछि भादगाउँ, आफ्नै मित बुवाको राज्य। र यसको सही एन्सर के हो? ल, गाई जात्रा चलाउने राजा। ल, गुगल विकिपिडियाहरूमा हेर्नुभयो भने प्रताप मल्ल पनि देखाउँछ साथीहरू, तर एक्चुअलमा भादगाउँको सातौं राजा जगत प्रकाश मल्ल, उहाँले नै गाई जात्रा चलाउनु भएको थियो। त्यही भएर यसको सही एन्सर के हुन्छ त? जगत प्रकाश मल्ल। अब गुण कामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनेर चिनिन्छ, जात्रै जात्राको राजा। इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, सिंहभेरी जात्रा, कृष्ण जात्रा, गुण कामदेव। महेन्द्र मल्ल श्वेत विनायक जात्रा, जगज्योति मल्ल बिस्केट जात्रा। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, निम्न कथनबारे विचार गर्नुहोस् र सही विकल्प चयन गर्नुहोस्। नेपालमा पञ्चाङ्गको स्थापना गर्ने प्रधानमन्त्री रणदीप सिंह हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ सर्वप्रथम नेपालको नक्सा सार्वजनिक गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्, अर्को स्टेटमेन्ट। तेस्रो स्टेटमेन्ट, दौडा प्रथाको सुरुवात वीर शमशेरको पालाबाट भएको हो, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ निजामती कर्मचारीहरूलाई पेन्सनको व्यवस्था गर्ने प्रधानमन्त्री जुद्ध शमशेर हुन्, चौथो स्टेटमेन्ट। अब अप्सन ए 1 2 मात्र सही, बी 2 3 4 मात्र सही, सी 1 2 4 मात्र सही, डी सबै सही। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर पनि गर्दै जानुहोस् है। ल, सबै सही भन्नुभएको छ, सबै सही भन्नुभएको छ। ल ठिक छ, यसको सही एन्सर के हो त? सबै सही हो साथीहरू। यो स्क्रिनसट पनि लिएर राख्नुहोस्, यो सबै कुरा सही हो, जति पनि यहाँ छ सबै सही हो। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल, द्वापर युगमा नेपाललाई के नामले चिनिन्थ्यो? सत्यवती, तपोवन, मुक्ति सोपान, त्यसै गरी नेपाल। द्वापर युगमा नेपाललाई के नामले चिनिन्थ्यो साथीहरू? सत्यवती, तपोवन, मुक्ति सोपान, नेपाल। द्वापर युगमा नेपाललाई के नामले चिनिन्थ्यो? सत्यवती, तपोवन, मुक्ति सोपान, नेपाल।
र आज चाहिँ विशेष गरी नेपालको इतिहास भन्ने टपिकबाट 100वटा क्वेसन छ साथीहरू, प्र्याक्टिस गर्नु होला। ल जनक विष्णुजी धन्यवाद है। ल प्र्याक्टिस गर्नु होला, एकदम हेल्पफुल हुनेछ। ल साथीहरू है, हजुरहरू नै राम्रो हुनुहुन्छ, सबै हाम्रो विद्यार्थी, हाम्रो सर, हाम्रो टिम नै राम्रो छ। ल Mukti Sopan, very good, very good. C भन्नुभएको छ, सी भन्नुभएको छ। द्वापर युगमा नेपाललाई के नामले चिनिन्थ्यो त? मुक्ति सोपान। सत्यवती भनेको सतयुग, तपोवन भनेको त्रेता युग, नेपाल भनेको अहिले कलियुगमा। क्लियर छ होला? नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल सही विकल्प चयन गरी खाली ठाउँ भन्नुहोस्। नेपालको योजनाबद्ध विकासको सुरुवात विक्रम सम्वत dash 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 blank place सालमा प्रधानमन्त्री अनि त्यसपछि फेरि ब्ल्याङ्क प्लेसको पालाबाट भएको हो। 2012 जुद्ध शमशेर, 2013 टङ्क प्रसाद आचार्य, 2013 सूर्यबहादुर थापा, 2012 टङ्क प्रसाद आचार्य। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल पढ्दा पढ्दै भुल्नु याद राख्नु पर्यो है। Very good, very good, very good. Maximum साथीहरूले सही एन्सर दिनुभएको छ। र यसको सही एन्सर के हो साथीहरू? ल very good, 2013 Tanka Prasad Acharya, B is right answer, B 2013 Tanka Prasad Acharya. ल नेपालका विभिन्न शासक र तिनका विशेषता बीच जोडा मिलाउनुहोस्। एक साइड रामशाह छ, देव शमशेर छ, श्रीपाद सुरेन्द्र छ, जयप्रकाश मल्ल छ। यतातिर विशेषता धनकुटे राजा, सन्की राजा, अभागी राजा, न्याय गर्ने राजा। ल यसको सही विकल्प के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस् है। नेपालका विभिन्न शासक र तिनका विशेषता बीच जोडा मिलाउनुहोस्। रामशाह, देव शमशेर, श्रीपाद सुरेन्द्र, जयप्रकाश मल्ल। अर्को साइड के छ त? धनकुटे राजा, सन्की राजा, अभागी राजा, न्याय गर्ने राजा। अब रामशाह भन्ने बित्तिकै रामशाह न्याय गर्ने राजा। त्यसरी देव शमशेर, देव शमशेर भन्ने बित्तिकै धनकुटे राजा, सरी राजा नभनौँ, धनकुटे प्रधानमन्त्री शासक है। श्रीपाद सुरेन्द्र सन्की राजा, जयप्रकाश मल्ल अभागी राजा। ल सुरेन्द्र सन्की है साथीहरू, रिसा टाइपको थियो सन्की, मनपर्ने भाइ भारदारहरूलाई पिट्ने, निकालिदिने, यिनीहरूमा हाम फाल्न लाउने, यस्ता यस्ता प्रवृत्तिको। नेक्स्ट क्वेसन, नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको हो? विक्रमसम्म 2019, विक्रमसम्म 2020, विक्रमसम्म 2021, विक्रमसम्म 2024। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। हो देव धनकुटे 114 दिन मात्रै शासन गर्यो, धनकुटातिर लखेटिसक्यो चन्द्र शमशेरले। र यसको सही एन्सर के हो साथीहरू? नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको हो? यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। Very good, very good. Maximum साथीहरूले सही एन्सर दिनुभएको छ। विक्रमसम्म 2024 हो क्या, विक्रमसम्म 2024। ल very good. Next question, Gandak सम्झौता कहिले भएको हो? विक्रमसम्म 2016 मङ्सिर 9, विक्रमसम्म 2016 मङ्सिर 19, विक्रमसम्म 2018 मङ्सिर 9, विक्रमसम्म 2011 वैशाख 11। ल यसको सही एन्सर के हो साथीहरू? गण्डक सम्झौता कहिले भएको थियो? ल सी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ, सी हो कि ए भन्नुभएको छ। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् है। गयो भन्नुहोस्। ल यसको सही एन्सर के हो त साथीहरू? गण्डक सम्झौता 2016 मङ्सिर 9 19 हो है, मङ्सिर 19, मङ्सिर 9 होइन, मङ्सिर 19, कन्फ्युजन हुन सक्छ, मङ्सिर 19। विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला। ल नेक्स्ट क्वेसनमा गयौँ। नेक्स्ट क्वेसन, पाटनको 5 स्तूपको निर्माण कसले गरेका हुन्? मित्रसेन, भीमसेन, मानदेव, महेन्द्र मल्ल। पाटनका 5 स्तूपको निर्माण कसले गरेका हुन्? मित्रसेन, भीमसेन, मानदेव, महेन्द्र मल्ल। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल बी भन्नुभएको छ, मित्रसेन भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए बी ए बी। 16 हो, 2016।
र यसको सही एन्सर के हो त? Mitra Sen. Mitra Sen is right answer. Mitra Sen is right answer है। मानदेवहरूको बारेमा चाङ्गु नारायण, मानगृह, भीमसेन थापा, सुन्दरा, महेन्द्र मल्ल, तपाईँहरूलाई तलेजु भवानी, यस्ता यस्ता कुराहरू छन् है। नेक्स्ट क्वेसन, थापाथली सन्धिमा कति धारा रहेका छन्? 9, 10, 18, 12। थापाथली सन्धिमा कति धारा रहेका छन् साथीहरू? ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। थापाथली सन्धिमा कतिवटा आर्टिकलहरू छन्? र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर पनि गर्दै जानुहोस् है। म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु पर्यो तपाईँहरूले। भेरी गुड, 10वटा धारा। सुगौली सन्धिमा पो 9वटा हो। सुगौली सन्धिमा 9वटा, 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 10वटा तपाईँहरू थापाथली सन्धि। त्यसै गरी 18वटा कोशी सम्झौतामा, कोशी सन्धि। अनि त्यसै गरी महाकाली सन्धिमा 12वटा महाकाली। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, मलाउ युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? वीर बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापा, हस्तीदल शाह। ल मलाउ युद्धमा है साथीहरू, ल मलाउ युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? यसको सही एन्सर के हो? ल मलाउ युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? अब यहाँ हेर्नुहोस् है, वीर बलभद्र कुँवर नालापानी उहाँको सकियो, भदे भक्ति थापा देउथल, अमरसिंह थापा हो मलाउ युद्ध, हस्तीदल अल्मोडाको युद्धमा। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट, यसको सही एन्सर अमरसिंह थापा हो, सी है साथीहरू, C. Next question, next question, Licchavi कालमा विकसित गाउँलाई के नामले चिनिन्थ्यो? ग्राम, तल, विषय, द्रङ। लिच्छवी कालमा विकसित गाउँपालिकालाई के नामले चिनिन्थ्यो साथीहरू? लिच्छवी कालमा विकसित गाउँलाई के नामले चिनिन्थ्यो? ग्राम, तल, विषय, द्रङ। ए भन्नुभएको छ, सी भन्नुभएको छ, तल भन्नुभएको छ। लिच्छवी कालमा विकसित गाउँपालिकालाई के नामले चिनिन्थ्यो? सी भन्नुभएको छ, सी, बी भन्नुभएको छ। ल यसको सही एन्सर के हो त साथीहरू? यहाँ सुन्नुहोस्, तल हो है। B is right answer, B is right answer. ग्राम भनेको सानो गाउँपालिका के साथीहरू, विषय भनेको जिल्ला, त्यतिखेर विषय भनेको जिल्ला, द्रङ भनेको व्यापारिक केन्द्र, व्यापारिक अड्डा, तल भनेको विकसित गाउँपालिका। नेक्स्ट क्वेसनमा गयो, उद्योगको पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? जुद्ध शमशेर, पद्म शमशेर, त्यसै गरी जङ्गबहादुर वीर शमशेर। उद्योगको पिता, फादर अफ इन्डस्ट्रिज भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? जुद्ध शमशेर, पद्म शमशेर, जङ्गबहादुर, वीर शमशेर। Very good. उद्योगको पिता भनेर भेरी गुड, सबैलाई थाहा रहेछ यसको एन्सर। त्यो म्याक्सिमम साथीहरूलाई थाहा हुने कुरा, त्यो थाहा छैन तपाईँहरूलाई। अरू साथीहरूले जे एन्सर भन्दै हुनुहुन्छ त्यसमै हो हो गर्ने साथीहरू पनि होला कोही कोही। ल यसको सही एन्सर के हो त साथीहरू? जुद्ध शमशेर, जुद्ध शमशेर, जुद्ध शमशेर। स्कुलको पिता भन्यो भने पद्म शमशेर, जङ्गबहादुर भनेको दरबार हाई स्कुलको सुरुवातकर्ता, वीर शमशेर भनेको महिला शिक्षाको सुरुवातकर्ता। नेक्स्ट क्वेसनमा गयो, केरुङ सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1846, विक्रम सम्वत 1849, विक्रम सम्वत 1911, विक्रम सम्वत 1872। केरुङ सन्धि कहिले भएको थियो त साथीहरू? केरुङ सन्धि नेपालमा केरुङ सन्धि कहिले भएको थियो? ल केरुङ सन्धि प्रायः जसो यो केरुङ सन्धि भयो, बैत्रावती सन्धि, थापाथली सन्धि, यिनीहरूको मिति बारम्बार सोधेको छ है। Very good, very good, very good. ल म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। केरुङ सन्धि भने बित्तिकै विक्रम सम्वत 1846 केरुङ सन्धि, केरुङ सन्धि, केरुङ सन्धि है। अनि त्यसै गरी बैत्रावती सन्धि त्यसकै 2 वर्षपछि बैत्रावती।
त्यसै गरी यो भनेको 1900 यहाँ 12 गरिदिनु भयो भने 1912 गर्नुभयो भने थापाथली सन्धि, थापाथली सन्धि। यो विक्रम सम्वत 1872 भनेको साथीहरू हल्का चाहिँ तपाईँहरू सुगौली सन्धिको बारेमा सनमा त धेरैजनालाई थाहा छ, तर कहिलेकाहीँ विक्रम सम्वतमा पनि सोधिदिन्छ। सनमा त हामी सबैलाई थाहा छ 1816 मार्च 3 मा हस्ताक्षर, मार्च 4 मा लागू, तर नेपाली मिति भन्नुपर्दा 1872 हो सुगौली सन्धि, सुगौली ट्रिटी, सुगौली सन्धि। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल जोडा मिलाउनुहोस्। यसको चाहिँ भौतिक कक्षामा हल्का चाहिँ अप्सनमा टाइपिङ मिस्टेक थियो, अहिले चाहिँ तपाईँहरूलाई म करेक्ट गरेर तपाईँहरूलाई बताइदिन्छु। जोडा मिलाउनुहोस्। एकातिर चाहिँ इलायची कोठी, त्यसरी दफ्तरखाना, जैसी कोठी अनि छेडेल, त्यसरी निर्माण सम्बन्धी खानगी अभिलेख, भारत मामिला हेर्ने, तिब्बती मामिला हेर्ने। र यसको सही एन्सर के हो साथीहरू? 22 को अहिले चाहिँ अप्सन मैले सच्याइसकेको छु, अब रङ छैन है। इक्जाममा त्यस्तो भएको थियो, कहाँ इक्जाममा भएको मिस्टेक यहाँ पनि हुन्छ त। यदि फेरि अपडेट गरेको छैन भने मिस्टेक हुनसक्छ, नभए मैले सच्याइसकेको छु। र यसको सही एन्सर अप्सन रङ भए पनि अब म यहाँ छु भने तपाईँहरूलाई सही एन्सर भनिहाल्छु नि, त्यसको लागि किन टेन्सन। अब यहाँ हेर्नुहोस्, इलायची कोठी भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त, भारत, 1 को 3, 1 को 3 डी नम्बर हो। दफ्तरखाना, दफ्तरखाना भन्ने बित्तिकै तपाईँहरू यसरी बुझ्नुहोस्, दफ्तर खानगी भनेको जग्गा जमिन सम्बन्धी, जैसी कोठी तिब्बत, जैसी कोठी तिब्बतसँग मामिला, छेडेल भन्ने बित्तिकै मर्मत सम्भार निर्माण सम्बन्धी। It means यसको सही एन्सर अब चाहिँ के भयो त, D, D is right answer. यसको मार्क्स तपाईँहरूलाई मैले अलरेडी प्रोभाइड गराइसकेको छु त्यहाँ। नेक्स्ट क्वेसन, पशुपतिनाथको देवल निर्माण गर्ने राजा को थिए? शिवदेव, यक्षमल्ल, सुपुष्प, प्रचण्डदेव। ल त्यही क्वेसन हो, तर हल्का चाहिँ कन्फ्युजिङ गरेर यहाँ चाहिँ राखिएको छ। लेभल 2 मा एउटादेखि दुईवटा थाहा भयो पुग्छ है। ल ल भेरी गुड। पशुपतिनाथको देवल निर्माण गर्ने अहिले भर्खरै मैले भनिसकेको छु, देवल, सुपुष्प, यक्षमल्ल, भट्ट पुजारी राख्ने, शिवदेव भन्ने बित्तिकै सुनको छानो, अनि त्यसपछि प्रचण्डदेव भनेको निर्माण गर्ने, पशुपति मन्दिरको निर्माता। यसको सही एन्सर के त साथीहरू? सुपुष्प। नेक्स्ट क्वेसन, नेपालको इतिहासमा छालाको मुद्रा चलाउने राजा को थिए? यो पनि अहिले भर्खरै रिसेन्टली भइसकेको छ। छालाको मुद्रा सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल चारकुने, रत्न मल्ल तपाईँहरू यसरी भन्नुहोस् तामाको मुद्रा, महेन्द्र मल्ल भन्ने बित्तिकै चाँदीको मुद्रा। नेक्स्ट क्वेसनमा गयो, यसको सही एन्सर के हो त? C, Siddhi Narasimha Malla. Next question, नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? देव शमशेर, चन्द्र शमशेर, श्री 5 त्रैलोक्य, श्री 5 सुरेन्द्र। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? हामीसँग 100वटा क्वेसन छ, अहिले हामी 25मा मात्रै पुगेका छौँ है, त्यही भएर हल्का चाहिँ स्पिड बढाउनु पर्यो जस्तो मैले फिल गरेँ। नेपालको इतिहासमा फिस्टे महाराज भन्ने बित्तिकै तपाईँहरू फिस्टे, धूर्त प्रधानमन्त्री, घरको बाघ वनको स्याल भनेर चन्द्र शमशेर, देव शमशेर दनखुट्टे, अनि त्यसै गरी श्री 5 त्रैलोक्य बुलेट महाराज, अनि श्री 5 सुरेन्द्र भनेर सन्का। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, गण्डक सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए त साथीहरू? अहिले भर्खरै मैले तपाईँहरूलाई भनिसकेको छु, गण्डक सम्झौता हुँदा विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला। गण्डक सम्झौता हुँदा विश्वेश्वर प्रसाद कोइराला, 2016 मङ्सिर 19। नेक्स्ट क्वेसन, पृथ्वीनारायण शाहले कान्तिपुरमाथि कहिले विजय प्राप्त गरे? पृथ्वीनारायण शाहले कान्तिपुरमाथि कहिले विजय प्राप्त गरे? 1822 चैत्र 3, 1800, अहिले भर्खरै भनिसकेको छु। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? अहिले भर्खरै भनिसकेको कुरा। Very good, very good. र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। यो बारम्बार तपाईँहरूलाई भनिराख्नु पर्ने हुन्छ, नभए तपाईँहरू बिर्सिनुहुन्छ, नयाँ नयाँ साथीहरूलाई थाहै हुँदैन, सेयर पनि गर्नुपर्छ भनेर। ल यसको सही एन्सर के हो साथीहरू? Very good. असोज 24 होइन, अहिले भर्खरै भनेको पहिले कान्तिपुर, त्यसपछि पाटन, त्यसपछि भातगाउँ, त्योभन्दा पनि अगाडि सबैभन्दा अगाडि किर्तिपुर। यसको सही एन्सर सी हो साथीहरू, C is right answer, C.
भर्खरै पढाएको कुराहरू किन मिस्टेक गर्दै हुनुहुन्छ? बिस्केट जात्रा चलाउने राजा को थिए? गुणकामदेव, महेन्द्र मल्ल, जगज्योति मल्ल, जगत प्रकाश मल्ल। बिस्केट जात्रा चलाउने राजा, बिस्केट जात्रा चलाउने राजा को थिए त साथीहरू? जगज्योति मल्ल, जगज्योति मल्ल। महेन्द्र मल्ल श्वेत विनायक जात्रा, गुणकामदेव नामै हो जात्रै जात्राको राजा, जगत प्रकाश अहिले भर्खरै तपाईँहरू गाई जात्राको बारेमा सुनिसक्नु भएको छ। नेक्स्ट क्वेसनमा गए है। दिएका कथन कुन सही हो? नेपालमा शिक्षाका पिता भनेर देव शमशेरलाई चिनिन्छ एउटा, अर्को चाहिँ नेपालमा स्कुलको पिता भनेर पद्म शमशेरलाई चिनिन्छ। अब अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल एभ्री डे सेयर गर्नुहुन्छ, धन्यवाद है। सेयर किन गर्न भन्छु साथीहरू, अरू साथीहरू पनि जानकारी होस्, तपाईँहरूलाई पनि फुर्सदको समयमा जस्तो अहिले हेर्दा हेर्दै नेट गयो भने पछि पनि हेर्न पाइन्छ र एक त पम्पाज एजुकेसनको मार्केटिङ पनि हुन्छ, बुझ्नुभयो नि, फाइदा दुइटैतिरलाई छ। ल तपाईँहरू सेयर गर्नु भएन भने मलाई पनि क्वेसन बनाउन अल्छी लाग्छ। 100वटा क्वेसन बनाइरहेको छु, डेली क्वेसन एन्सर प्र्याक्टिस गराइरहेको छु साथीहरू। हेर्दा चाहिँ तपाईँहरू लाग्दै होला ए एउटा क्वेसन भनेको कति 10-20 सेकेन्ड, तर एक्चुअलमा एउटा क्वेसन बनाउन 5 देखि 10 मिनट लाग्छ है, बुझ्नुभयो नि। म आज मात्र आएको। ल ठिक छ, ल धन्यवाद है, धन्यवाद। ल दुवै सही भन्नुभएको छ, दुवै सही भन्नुभएको छ, ल ठिक छ है, दुवै सही। ल यसको सही एन्सर के हो त? दुवै सही, दुवै सही, दुवै सही। शिक्षाको पिता भनेर देव शमशेरलाई चिनिन्छ, सही। स्कुलको पिता भनेर पद्म शमशेर, सही हो। ल दिएका कुन कथन सही छ? पशुपतिलाई राष्ट्रदेवको मान्यता दिने राजा अंशुवर्मा, it means राजकीय मान्यता, नेसनल गडको मान्यता दिने अंशुवर्मा। पशुपतिलाई स्वर्णमय बनाउने राजा भास्कर वर्मा हुन्। एक मात्र सही, दुई मात्र सही, एक र दुई दुवै सही, एक र दुई दुवै गलत। ल यसको सही एन्सर के हो? ल दुवैतिर जानु। ल अस्ति चाहिँ दुवै भन्नुभएको थियो, मैले दुवै सोच। ल यसको सही एन्सर के हो त? बोथ राइट, दुवै सही। ल नेक्स्ट क्वेसन, राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबार निर्माण कहिले गरेका थिए? विक्रम सम्वत 1950, विक्रम सम्वत 1960, 1970, 1968। ल यसको सही एन्सर के हो साथीहरू? राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारको निर्माण कहिले गरेका थिए? 1950, 1960, 1970, 1968। ल यसको सही एन्सर के हो? युके भनेको के? युनाइटेड किङडम कि उत्तराखण्ड? उत्तराखण्ड जान सजिलो छ, सस्तो पनि छ, बिना भिजा जान सकिन्छ, बिना पासपोर्ट पनि। तर युके जान हल्का चाहिँ गाह्रो नै हुन्छ होला। र अहिले नेपालको परिप्रेक्ष्यमा युके जान चाहिँ हल्का सजिलो भइसकेको छ जस्तो लाग्छ। ल विक्रम सम्वत 1960 है, 1960। Next question, next question. Licchavi कालमा मापचोक नामक अड्डाले के काम गर्थ्यो? कुलो नहर मर्मत, विवाह सम्बन्धी, स्थानीय विवाद, दरबारको हेरचाह। लिच्छवी कालमा मापचोक नामक अड्डाले के काम गर्थ्यो साथीहरू? लिच्छवीकालीन न्यायिक अधिकरण चारवटा थियो, तपाईँहरूलाई थाहा होला, कुथेर, मापचोक, लिङ्बल, सुल्ली भनेर। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। लिच्छवी कालमा मापचोक नामक अड्डाले के कार्य गर्थ्यो? कुलो नहर मर्मत, विवाह सम्बन्धी, स्थानीय विवाद, दरबारको हेरचाह। ल भेरी गुड, भेरी गुड। र जीके चाहिँ अब चाहिँ first paper question answer practice गरेर पास गर्न सक्नुहुन्छ। ल क्वेसन एन्सर चाहिँ धेरै एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू। तपाईँहरू अहिले चाहिँ रियलाइज नगरे पनि इक्जाममा तपाईँहरू त्यही क्वेसन हेर्दा ए यो मैले सुनेको थिएँ, यसको एन्सर मैले यो लगाएको थिएँ, तर सरले यो भन्नुभयो, त्यहाँ चाहिँ सही गर्न सकिन्छ। या त सही मैले भनेको थियो त्यो पनि माइन्डमा भयो भने मजाले मार्क्स उठाउन सकिन्छ है। त्यही भएर इक्जाम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब चाहिँ तपाईँहरू म्याक्सिमम इक्जाममा पनि फोकस गर्नु होला, क्वेसन एन्सर लगतै पढाइ सँगसँगै कन्टेन्टमा पनि। र यसको सही एन्सर के हो त? विवाह सम्बन्धी, मापचोक, विवाह, पारिवारिक मामिला, कुलो नहर, लिङ्गबल है। त्यसै गरी कुथेर भनेको भूमि सम्बन्धी, भनेको पञ्चअपराध सम्बन्धी। नेक्स्ट क्वेसन, नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव बन्न सफल महिला को हुन्? लीलादेवी गर्तौला, त्यसै गरी सेवा लाम्साल, त्यसै गरी ओन्सरी घरती, त्यसै गरी सुशीला कार्की। नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव बन्न सफल महिला को हुन्? यसको सही एन्सर के हो साथीहरू? नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव बन्न सफल महिला को हुन्? र यसको सही एन्सर के हो? Very good Leela Devi, very good है, A is right answer. Sewa Lamsal भनेको पहिलो परराष्ट्रिय महिला सचिव है। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, तलका भनाइ विचार गर्नुहोस्। मकै खेती नामक पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ मकै खेती नामक पुस्तक लेखे बापत सुब्बा कृष्णलाल अधिकारीलाई 20 वर्ष जेल सजाय तोकिएको थियो, अर्को स्टेटमेन्ट। अर्को चाहिँ सुब्बा कृष्णलाल अधिकारीको जेलमै मृत्यु भएको थियो, तेस्रो स्टेटमेन्ट। अब अप्सनहरू के छन् त? ए भनाइ 1 2 3 सबै ठिक, बी भनाइ 1 3 ठिक र 2 गलत, सी चाहिँ भनाइ 1 3 गलत र 2 बेठिक, सरी 2 ठिक, अनि त्यसरी भनाइ 1 2 3 सबै गलत। ल यसको सही एन्सर के हो? हेर्नुहोस् है साथीहरू, बिचमा लेभल 2 क्वेसनहरू पनि राखेको छु। यो लेभल 2 क्वेसन हो साथीहरू। यस्तो क्वेसन चाहिँ नायब सुब्बा, खरिदार, शाखा अधिकृतमा प्रायः जसो सोधिरहेको हुन्छ। ल सबै देशतिर घुम्नुभयो, ल ठिक छ है, सबैतिर घुम्नुहोस्, तर द्वन्द्व अनि त्यसपछि हिंसायुक्त देशहरूमा नजानु होला। अरू सबै देशहरू शान्तिप्रिय देशहरू घुम्नुपर्छ। ल र यसको सही एन्सर के हो त? भेरी गुड, यसको सही एन्सर के हो त साथीहरू? मकै खेती नामक पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन्, सही हो। त्यसरी मकै खेती नामक पुस्तक लेखे बापत सुब्बा कृष्णलाल अधिकारीलाई 20 वर्ष जेल भनेर यहाँ दिएको छ, 20 होइन है साथीहरू, 9 वर्ष, 9 वर्ष जेल सजाय तोकिएको थियो। सुब्बा कृष्णलाल अधिकारीको जेलमा नै मृत्यु भएको थियो, यो पनि सही हो। It means 1 र 2 सही, 3 गलत, 1 2 सही, सरी 1 र 3 सही, 2 गलत। B is right answer. Next क्वेसनमा गए। नेक्स्ट क्वेसन, नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ? देव शमशेर, चन्द्र शमशेर, श्रीपाद त्रैलोक्य, श्रीपाद सुरेन्द्र। यसको सही एन्सर के हो साथीहरू? नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ? देव शमशेर, चन्द्र शमशेर, श्रीपाद त्रैलोक्य, श्रीपाद सुरेन्द्र। ल फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। 100वटा क्वेसन पुग्दा पुग्दै 100 के भन्छ 1K पुर्याउनु पर्यो है। Very good, very good. Trailokya, Shripad Trailokya, Bir Bikram Shah, Shripad Trailokya. अब चन्द्र शमशेर, देव शमशेर, सुरेन्द्रको बारेमा बारम्बार मैले भनिसकेको छु। ल अर्को चाहिँ, अर्को तलका भनाइ विचार गर्नुहोस्। विक्रमसम्म 2007 सालमा गठन भएको मन्त्री परिषदमा राणा तर्फबाट 5 जना र कङ्ग्रेस तर्फबाट 5 जना मन्त्री भएका थिए, एउटा स्टेटमेन्ट छ। अर्को चाहिँ विक्रमसम्म 2007 सालमा गठन भएको मन्त्री परिषदमा स्वर्ण शमशेर जबरा राणा तर्फबाट मन्त्री भएका थिए, अर्को स्टेटमेन्ट। विक्रमसम्म 2007 सालमा गठन भएको मन्त्री परिषदमा स्वर्ण शमशेर जबरा अर्थमन्त्री थिए, तेस्रो स्टेटमेन्ट। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। भनाइ 1, 2 र 3 सबै ठिक हुन्। त्यसै गरी भनाइ 1, 2 ठिक र भनाइ 3 गलत, भनाइ 1, 3 ठिक र भनाइ 2 गलत हो, भनाइ 1, 2, 3 सबै गलत हुन्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल लेभल 2 क्वेसनहरू पनि छ है साथीहरू। लेभल 2 क्वेसनमा हल्का टाइम लाग्छ, तर मजाले धैर्यतापूर्वक राम्ररी पढेर एन्सर दिनुहोस् है। रिमुभ गरिदिन्छ है, ल रिमुभ गर्ने ग्रुपमा नगर्नु। ल त्यति प्रयास गर्नुभयो त्यही ठुलो कुरा। ल यहाँ सुन्नुहोस् है, विक्रमसम्म 2007 सालमा गठन भएको मन्त्री परिषदमा 10 सदस्यीय मन्त्रीमण्डलको गठन भएको थियो। 5 राणाको तर्फबाट, 5 कङ्ग्रेसको तर्फबाट, सही हो।
त्यसैगरी 2007 सालमा गठन भएको मन्त्री परिषदमा स्वर्ण शमशेर जबरा राणाको तर्फबाट मन्त्री भएका थिए। गलत, कंग्रेसको तर्फबाट है, कंग्रेस पार्टीको तर्फबाट स्वर्ण शमशेर जबरा राणा है, लोहा पुरुष पनि भनिन्छ साथीहरू, सरी लोहा भन्दैछु, स्वर्ण अर्थमन्त्री स्वर्ण शमशेर जबरा सी क्लासको राणा है। र यो कंग्रेसको तर्फबाट, it means यो गलत। विक्रम सम्वत 2007 सालमा गठन भएको मन्त्री परिषदमा स्वर्ण शमशेर जबरा अर्थमन्त्री थिए। ल यो सही। It means नेपालको पहिलो अर्थमन्त्री पनि भन्दा हुन्छ उहाँलाई। 1 र 3 सही, 2 गलत। 1 र 3 सही, 2 गलत। 1 र 3 ठिक, 2 गलत। नेक्स्ट क्वेसन, नेपाल अंग्रेज युद्धमा उजिर सिंह थापाले कुन स्थानको नेतृत्व गरेका थिए? देवथल, मलाउ, काङ्गडा, जितगढ। उजिर सिंह थापाले। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल नेपाल अंग्रेज युद्धमा उजिर सिंह थापाले कुन स्थानको नेतृत्व गरेका थिए? देवथल, मलाउ, काङ्गडा, जितगढ। जितगढ भन्नुभएको छ, जितगढ भन्नुभएको छ, डी भन्नुभएको छ, जितगढ भन्नुभएको छ। ल यसको सही एन्सर के हो साथीहरू? जितगढ नै हो, जितगढ नै हो है, जितगढ नै हो, जितगढ। देवथल तपाईँहरू अहिले भर्खरै थाहा पाइसक्नु भएको छ, मलाउ पनि थाहा पाइसक्नु भएको छ। ल महिषपालको अन्तिम राजा को थिए? जितगुप्त, भुवन सिंह, गस्ती, जयकामदेव। ल ठिक छ, ठिक छ। महिषपालको अन्तिम राजा को थिए त साथीहरू? भन्नुपर्छ त? पर्दैन। Very good, very good. Bhuwan Singh, Bhuwan Singh. Mahishpal भन्ने बित्तिकै भुवन सिंह। जितगुप्त, यक्षगुप्त, गोपाल वंश, गस्ती, किराँत, जयकामदेव लिच्छवीकालको अन्तिम राजा। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। तलका भनाइ विचार गर्नुहोस्। नेपालमा सर्वप्रथम अब विचार गर्नुहोस् भनेर एकछिन विचार गर्यो भयो भनेर त्यस्तो हुँदैन, विचार गरेर सही विकल्प पनि छान्नुपर्छ। नेपालमा सर्वप्रथम उप प्रधानमन्त्री हुने स्वर्ण शमशेर जबरा हुन्, एउटा स्टेटमेन्ट। स्वर्ण शमशेर जबरा विक्रम सम्वत 2008 मा उप प्रधानमन्त्री भएका थिए। ल यसको सही विकल्प के हो? 1 2 दुवै ठिक, 1 ठिक भनाइ 2 गलत, भनाइ 1 गलत र भनाइ 2 ठिक, 1 र 2 दुवै गलत हो। प्रथम बरसिंह हो महिषपालको। ल तीनवटा राजाले त मात्र शासन गरे, बरसिंह, जयसिंह अनि त्यसपछि हाम्रो भुवन सिंह। ल यसको सही एन्सर के हो साथीहरू? 1 ठिक हो र उप प्रधानमन्त्री भनिएको छ, न कि अर्थमन्त्री। त्यही भएर यो दुवै गलत हो साथीहरू। अर्थमन्त्री हो, पहिलो उप अर्थमन्त्री उहाँ नै हो है। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल कान्तिपुर, यसको सही एन्सर के हो त? दुवै गलत। स्वर्ण शमशेर जबरा 2008 मा होइन, तपाईँहरू यसरी भन्नुहोस् 2007 मै के भइसक्यो थियो, प्रजातन्त्र आइसकेपछि 10 सदस्यीय मन्त्रीमण्डलको गठन, अर्थमन्त्री भएको थियो। 40, कान्तिपुरमा बस्ती बसाल्ने राजा को थिए? गुणकामदेव, शिवदेव प्रथम, आनन्ददेव, वरदेव। ल यसको एन्सर चाहिँ बिगार्नु भएन है साथीहरू, यसको एन्सर चाहिँ बिग्रिनु भएन। एकदम सजिलो क्वेसन छ। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। बिस्तारै बिस्तारै हाम्रो लाइभमा पार्टिसिपेन्ट बढ्दै गइरहेछ, 600 देखि 700, 700 देखि 800, अब 900, 1000, 100सम्म पुग्दा पुग्दै 1000 पुर्याउनु पर्यो है। ल कान्तिपुरमा बस्ती बसाल्ने राजा को थिए? अब धेरै साथीहरू 9 बजे स्टार्ट हुन्छ भनेर 9 बजेको पर्खाइमा हुनुहुन्छ होला। ल भोलिदेखि फेरि 9 बजे नै हुन्छ। यो 100वटा क्वेसन अब 9 बजेदेखि गऱ्यो भने त 11 बज्छ साथीहरू, हालत खराब हुन्छ। Very good. कान्तिपुरमा गुणकामदेव, शिवदेव प्रथम किर्तिपुर, आनन्ददेव भक्तपुर, वरदेव ललितपुर। यिनीहरू त प्र्याक्टिस गर्दा गर्दै याद भइहाल्छ। ल विजय अभियानको स्वर्णयुग भनेर कसको न्यायी शासनलाई भनिन्छ? रामशाह, बहादुर शाह, नरभूपाल शाह, द्रव्य शाह। It means एकीकरण अभियान या त विजय अभियानको, नेपालको इतिहासमा एकीकरण अभियानको स्वर्णयुग भनेर पनि या त विजय अभियानको स्वर्णयुग गोल्डन समय भनेर कसको न्यायी शासनलाई चिनिन्छ? ल भेरी गुड। ल ठिक।
50 वटा होइन 100 वटा, आज 100 वटाको इक्जाम भएको थियो, 100 वटाको, त्यो भएर 100 वटा क्वेसन छ है। ल यसको सही एन्सर के हो? विजय अभियानको स्वर्णयुग भनेर कसको न्यायिकाललाई चिनिन्छ साथीहरू? यसको सही एन्सर के हो त? बहादुर शाह, पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाह। नेपालको एकीकरण उहाँले 9 वर्ष न्यायिक शासन चलाउनु भयो। हो त्यही 9 वर्षमा नेपालको पूर्वी सिमाना टिस्टा र पश्चिममा सतलजसम्म पुर्याउनु भएको थियो। त्यही भएर एकीकरण अभियानको स्वर्णयुग भनेर कसको शासनलाई चिनिन्छ त साथीहरू? रणबहादुर शाहको न्यायिक शासन बहादुर शाहले चलाउनु भएको थियो। ल नेक्स्ट क्वेसन, 4 वर्ण 36 जातिको समाजको 4 वर्ण 36 जातको सामाजिक व्यवस्था गर्ने राजा को हुन्? जयस्थिति मल्ल, प्रताप मल्ल, भूपालेन्द्र मल्ल, रत्न मल्ल। यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? ल 4 वर्ण 36 जातिको सामाजिक व्यवस्था गर्ने राजा को हुन्? ए is right answer भन्नुभएको छ, जयस्थिति मल्ल भन्नुभएको छ, ए फिक्स हो भन्नुभएको छ। ल म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ जयस्थिति मल्ल, जयस्थिति मल्ल नै हो। नेक्स्ट क्वेसन, ल सती प्रथा र दास प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? नेपालका यी दुईवटा कुप्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, वीर शमशेर, देव शमशेर, भीम शमशेर। सती प्रथा र दास प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, वीर शमशेर, देव शमशेर, भीम शमशेर। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ए 500 भन्नुभएको छ, 500% भन्नुभएको छ। ल एकदम सजिलो क्वेसन छ, म्याक्सिमम साथीहरूले सही एन्सर दिइसक्नु भएको छ। यसको सही एन्सर के हो त? चन्द्र शमशेर नै हो। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल नेक्स्ट क्वेसन 44 नम्बर, 44। भण्डारखाल पर्व रानी राज्यलक्ष्मीको निर्देशनमा जङ्गबहादुरको हत्या गर्न रचिएको थियो, एउटा स्टेटमेन्ट। भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते घटेको थियो, अर्को स्टेटमेन्ट। अर्को चाहिँ भण्डारखाल पर्वमा परी जङ्गबहादुर राणाको मृत्यु भएको थियो, तेस्रो स्टेटमेन्ट। अप्सन ए भनाइ 1 2 3 सबै ठिक हुन्, अप्सन बी भनाइ 1 2 ठिक भनाइ 3 गलत, अप्सन सी भनाइ 1 गलत र भनाइ 2 3 ठिक, अप्सन डी 1 2 3 सबै गलत। ल यसको सही एन्सर के हो साथीहरू? हो सती प्रथा 1977 असार 25, ल दास प्रथा 1981। ल ठिक छ। र यसको सही एन्सर के हो साथीहरू? हल्का साइड हटे। अब यहाँ हेर्नुहोस् है, भण्डारखाल पर्व राज्यलक्ष्मीको निर्देशनमा जङ्गबहादुरको हत्या गर्न रचिएको थियो, सही हो यो। भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 मा घटेको थियो, यो पनि सही हो। कोत पर्वपछि भण्डारखाल पर्व, भण्डारखाल पर्वमा परि जङ्गबहादुर राणाको मृत्यु भएको थियो, रङ हो यो। जङ्गबहादुर यही भण्डारखाल पर्वपछि निरङ्कुश शासन आफ्नो हातमा लिए, मिन्स अङ्कुश नै लाउने कोही भएन, आफू नै मेन लिडर भयो है। हो त्यही भएर यो चाहिँ के हो त? गलत। जङ्गबहादुरलाई मार्न त्यस्तो सजिलो थिएन है, बुझ्नुभयो नि। उल्टै रानीलाई के गरे त भन्छ काशीतिर, कतै भन्छ जेलमा हालिदिए है। ल यसको सही एन्सर के त? 1 2 सही, 3 गलत। नेक्स्ट क्वेसन, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फतेजङ शाह, भीमसेन थापा, रत्न मल्ल, माधवर सिंह थापा। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए या त कोत पर्वमा कुन प्रधानमन्त्री मारिए, त्यो पनि दुईटाको एन्सर सेम हो साथीहरू। ल अब चाहिँ मिलाउनु पर्यो। ल भेरी गुड। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए त साथीहरू? फतेजङ शाह, भीमसेन थापा, रत्न मल्ल, माधवर सिंह थापा। ल फेसबुक लाइभमा जोइन भयो साथीहरू, 50वटा क्वेसन पुग्दा पुग्दै तपाईँहरू 800 कटाउनु पर्यो है, नकटे पनि केही भन्दिनँ। ल कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फतेजङ शाह, भीमसेन थापा। ल धेरै वेस्ट गरिन समय, यसको सही एन्सर के हो त? फतेजङ शाह। कोत पर्वमा मारिने प्रधानमन्त्री पनि उहाँ नै हुन्, फतेजङ शाह। भीमसेन थापा भनेको नेपालकै सबैभन्दा के त प्रथम प्रधानमन्त्री। माधवर सिंह थापा भनेको त यसो भन्नु जङ्गबहादुरको मामा। नेक्स्ट क्वेसन, ल फेरि यही क्वेसन आयो, कतिचोटि यही क्वेसन।
भक्तपुरमा बस्ती बसाल्ने राजा को थिए? ल यसको सही एन्सर तपाईहरु सबैलाई थाहा छ। ल यसको सही एन्सर के हो भन्नुहोस् त, यसमा मिस्टेक हुनु भएन। भक्तपुरमा बस्ती बसाल्ने राजा 3-4 चोटि प्र्याक्टिस गरिसकेपछि याद नहुने कुरै हुँदैन। ल साथीहरू अल्छी छन् है पढ्नलाई, यस्तै हो सबै साथीहरू त्यस्तै हुन्छ है। ल भक्तपुरमा बस्ती बसाल्ने राजा को थिए? गुणकामदेव, शिवदेव प्रथम, Anandadev, Bardev. Very good, Anandadev, Anandadev. ल अब ललितपुर बरदेव, शिवदेव किर्तिपुर, गुणकामदेव कान्तिपुर। नेक्स्ट क्वेसन, नारायणहिटी दरबारलाई सङ्ग्रहालय घोषणा कहिले गरियो? विक्रमसम्म 2065 साल। नारायणहिटी दरबारलाई सङ्ग्रहालय घोषणा कहिले गरियो? विक्रमसम्म 2065 साल फागुन 15, विक्रमसम्म 2065 साल फागुन 16, विक्रमसम्म 2065 साल असार 1, विक्रमसम्म 2065 साल जेठ 29। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नु। म जस्तै अल्छी त कोही छैन सर, किन अल्छी हुनुहुन्छ? आलस्य हि मनुष्यनम शरीरस्थो महान रिपु भन्छ नि, अल्छीपन मानिसहरूको सबैभन्दा ठुलो शत्रु हो भन्छ है साथीहरू। अल्छी गर्नुहुन्न। अल्छी गरेको भए म यसो 100वटा क्वेसन नै बनाउँदिनँ थिएँ, राति 2 बज्छ यो सबै क्वेसनहरू बनाउँदा बनाउँदै। ल मेहनत गर्नुपर्छ साथीहरू। 25 देखि यसरी बुझ्नुहोस्, तर 25 नभनौँ, 23 देखि 28 वर्षको एज या त 29 वर्षसम्मको एजमा जति मेहनत गर्नुहुन्छ त्यसको चाहिँ फल चाहिँ तपाईँहरू त्यो पछिको एजमा भोग्न पाउनुहुन्छ है। ल यसको सही एन्सर के हो त साथीहरू? आज चाहिँ धेरै 100वटा क्वेसन छन्, लेट भइहाल्छ। 2065 साल असार 1, सर्वसाधारणको लागि फागुन 15 हो। ल यसको सही एन्सर सी हो है साथीहरू, सी सी। खुल्ला गरेको चाहिँ सर्वसाधारणको लागि 65 फागुन 15। नेक्स्ट क्वेसन, मालपोत उठाउने नयाँ बन्दोबस्त गर्ने प्रधानमन्त्री को हुन्? जङ्गबहादुर, रणदीप सिंह, भीम शमशेर, जुद्ध शमशेर। ल ठिक छ, ठिक छ। 10 बजे उठ्नुहुन्छ, 10 बजे सुतेर 10 बजे उठ्नु, 10 के भन्छ त्यति घन्टासम्म सुत्नुहुन्छ है। ल त्यस्तो सुत्ने रहर हामीलाई पनि छ, तर बाध्यता छ, छिटै उठ्नुपर्छ। र यसको सही एन्सर के हो साथीहरू? हेर्नुहोस् है, हजुर जस्तै ट्यालेन्ट हुने कसरी हो भन्नुभएको छ। सबै व्यक्तिमा केही न केही नयाँ नयाँ खुबीहरू हुन्छ है। It means पढाइले मात्रै ट्यालेन्ट हुँदैमा त्यो मान्छे राम्रो हो फेरि त्यसरी जज नगर्नुहोस् है। त्यसको व्यवहार, त्यसको आचरण, त्यसको चाहिँ के भन्छ ब्याकग्राउन्ड, त्यसको संस्कार, सबै कुराहरू पर्छ नि। मात्रै के त यो पढ्नमा ट्यालेन्टेड छ भनेर बदमासी गर्छ, फटागिरी गर्छ, त्यस्तो मान्छेलाई पनि ट्यालेन्ट भन्ने हो त होइन है। It means सबै कुराहरूले राम्रो हुनु पर्यो। जस्तै तपाईँहरू पढाइमा कम भए पनि संस्कार व्यवहारले राम्रो हुनुहुन्छ भने पर्फेक्ट हो भन्नुभयो नि। ल यसको सही एन्सर के हो साथीहरू? रणदीप सिंह, रणदीप सिंह, रणदीप सिंह। ल नेक्स्ट क्वेसन, भण्डारखालको धारा सरी है, भण्डारखालको धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो? जयप्रकाश मल्ल, सुपुष्प, गुणकामदेव, सिद्धि नरसिंह मल्ल। भण्डारखालको धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो? यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल 49 प्रश्नमा हामी पुगिसकेका छौँ है। र समय कति भएको छ त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। 9 बज्नेवाला छ, 9 बजे हाम्रो अरू अरू साथीहरू पनि आउनुहुन्छ होला। ल ल यसको सही एन्सर के हो साथीहरू? मलाई यो प्रश्नको बारेमा थाहा भएन भन्नुभएको छ। भण्डारखालको धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो त? सिद्धि नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल हो यसको सही answer, Siddhi Narsingh Malla. D is right answer. Next question, 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठक कसको अध्यक्षतामा बसेको थियो? सुशील कोइराला, सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइराला, कुलबहादुर गुरुङ। र यसको सही एन्सर के हो? यो चाहिँ धेरै साथीहरूले बिगार्नु भएको छ होला पक्कै पनि। 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठक कसको अध्यक्षतामा बसेको थियो? र यही मितिमा तपाईँहरूलाई थाहा होला नेपाललाई गणतन्त्र देश पनि घोषणा गर्यो है। गिरिजाप्रसाद कोइराला भन्नुभएको छ, सी भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल मिलेन है साथीहरू, यसको सही एन्सर कसको अध्यक्षतामा बसेको थियो भनेर सोधेको छ साथीहरू। Kul Bahadur Gurung, D is right answer. D यसको सही एन्सर हो, डी यसको सही एन्सर हो है। हो। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? नरेन्द्र देव, मानदेव, उदयदेव, अंशुवर्मा। यसको सही एन्सर के हो साथीहरू? बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? नरेन्द्र देव, मानदेव, उदयदेव, अंशुवर्मा। अब चाहिँ फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नु पर्यो है। 9 बजिसक्यो, अब 9 बजे अरू अरू साथीहरू पनि आउनुहुन्छ होला, सेयर गर्दै जानु पर्यो। यो चाहिँ आइक्यू जीके मिक्स राख्नुहुन्न भन्नुभएको छ। यो चाहिँ विशेष गरी तपाईँहरूको 100वटा आज नेपालको इतिहास भन्ने टपिकबाट इक्जाम भयो, त्यसको रिजल्ट चाहिँ हामी चाहिँ उत्कृष्ट 10 जनालाई प्राइज पनि वितरण गर्नेछौँ। त्यसको रिजल्ट अब एकछिनमै सायद पेजमा आइ पनि सकेको होला, नभए आउँछ होला, आजै आउँछ है रातिसम्म। र अब त्यो 10 जना साथीलाई हामी नेक्स्ट अब जुन इक्जाम हुन्छ नि हो त्यो इक्जाममा हामी चाहिँ प्राइज वितरण गरेर सम्मान पनि गर्नेछौँ। ल बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन् त साथीहरू? यसको सही एन्सर के हो त? बोधिसत्व भन्ने बित्तिकै अंशुवर्मा, हिन्दू र बौद्ध दुइटै धर्म मान्ने महासामन्त बोधिसत्वको अवतार। त्यसै गरी अझै भन्नुपर्दा आदर्श शासक अंशुवर्मा। ल गुप्त सम्मत कसले चलाएका थिए? नरेन्द्र देव, अंशुवर्मा, गुणकामदेव, मानदेव। र यसको सही एन्सर के हो साथीहरू? जम्मा 52 आयो भने ए अहिले चाहिँ 52 नम्बर छ। ल ठिक छ। गुप्त सम्मत कसले चलाएका थिए त साथीहरू? यसको पनि एन्सर अंशुवर्मा, अंशुवर्मा। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, निजामती कर्मचारीहरूलाई निर्वृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको थियो? देव शमशेर, जुद्ध शमशेर, वीर शमशेर, चन्द्र शमशेर। हल्का यसमा दिमाग लाउनु भयो भने यो मिलाउन सक्नुहुन्छ। भर्खरै यो क्वेसन प्र्याक्टिस गरिसक्नु भएको छ साथीहरू। निजामती कर्मचारीहरूलाई निर्वृत्ति भरण दिने व्यवस्था कसको पालामा भएको थियो? ल यसको सही एन्सर के हो? बी भन्नुभएको छ, बी भन्नुभएको छ। Very good, very good Uddhavji, Amitaji, त्यसै गरी हाम्रो लाल बाबुजी है। अर्को हाम्रो कुन साथी हुनुहुन्छ? डी फिक्स भन्नुभएको छ। ल डी मिलेन है रघुवंशीजी। ल निर्वृत्ति भरण भनेको पेन्सन बुझ्नुहोस् न साथीहरू, कसले त? जुद्ध शमशेर हो नि, अहिले भर्खरै एकछिन अगाडि प्र्याक्टिस गरिसक्नु भएको छ। ल 52 वर्षमा लाग्ने समयक पूजा कसको पालामा चलेको? जयप्रकाश मल्ल, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, निमिष। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस् है। 12 वर्षमा लाग्ने समयक पूजा कसको पालामा चलेको हो? जयप्रकाश मल्ल, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, निमिष। तपाईँहरूको लाइक भन्दा बढी कमेन्ट नै हुन्छ, सेयर नै हुन्छ, के भन्छ सेयर त हुँदैन, कमेन्ट बढी हुन्छ है। 4K 5K comment आउँछ, एउटै एन्सर 10 जनाले अब के भन्छ 10 चोटि दिनुभयो भने यतिकै सही हुन्छ है। ल यसको सही एन्सर के हो त? पृथ्वीनारायण शाह। गोदावरीमा 12 वर्ष मेला भन्यो भने अनि मात्र निमिष है। यसको सही एन्सर के हो त? बी, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। ल अर्को चाहिँ ललितपुरको दक्षिणमा रहेको चम्पागिरी चापागाउँमा बस्ती बसाउने राजा को हुन्? राजल्लदेव सुपुष्प, राजल्लदेव, त्यसै गरी कठ्य मल्ल, त्यसै गरी राजल्लदेव र अभय मल्ल, राजल्लदेव र अरिमल्ल। ललितपुरको दक्षिणमा रहेको चम्पागिरी चापागाउँमा बस्ती बसाउने राजा को हुन्? र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। Very good.
ल यसको सही एन्सर के हो त साथीहरू? B is right answer, Rajalla Dev र Pathya Malla. B is right answer है, बी यसको सही उत्तर हो। नेक्स्ट क्वेसनमा गयो। ढक तराजु मानापाथीको प्रचलन गराउने राजा को थिए? द्रव्य शाह, नरभूपाल शाह, जयस्थिति मल्ल, राम शाह। ल यसको सही एन्सर के हो साथीहरू? कति क्वेसन छ सर भन्नुभएको छ? 100वटा क्वेसन छ आज, 100वटा क्वेसन। यति इतिहासमा प्र्याक्टिस गर्नुभयो भने धेरै हुन्छ क्या। र तपाईँहरू आफै नगरे पनि यहाँ जबरजस्ती गर्न चाहिँ आउनु पर्यो है। मिन्स चाहिँ यहीँ प्र्याक्टिस गरेर पनि क्वेसन चाहिँ धेरै मिलाउने, धेरै चाहिँ प्र्याक्टिस गर्ने, इक्जाममा त्यही अनुसारको क्वेसनहरू पनि सोध्छ, मिलाउन सकिन्छ। ल ढक तराजु मानवपाथीको प्रचलन गराउने राजा को हुन्छ? Ramshah. D is right answer, D is right answer. Next question, next question. र देखाएका कथन विचार गर्नुहोस्। नेपालको अन्तिम राणा प्रधानमन्त्री पद्म शमशेर हुन्, एउटा वाक्य। अर्को चाहिँ अन्तिम किराँती राजा गस्ती हुन्। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो साथीहरू? देखाएका कथन विचार गर्नुहोस्। नेपालका अन्तिम राणा प्रधानमन्त्री पद्म शमशेर हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ अन्तिम किराँती राजा गस्ती हुन्, दोस्रो स्टेटमेन्ट। अब फेसबुकमा पनि हामी राखिदिन्छौँ, टेन्सन नलिनुहोस् है। र यसको सही एन्सर के हो त? नेपालको अन्तिम राणा प्रधानमन्त्री पद्म शमशेर हुन्, सही। ए सरी है, यो गलत हो, यो चाहिँ गलत हो। यसको सही एन्सर के हुन्छ त? मोहन शमशेर, मोहन शमशेर। अन्तिम किराँती राजा गस्ती हुन्, सही हो। दुई सही, दुई मात्र सही, दुई मात्र सही, दुई मात्र सही। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल साथीहरू हल्का चाहिँ प्राविधिक समस्या भएको थियो। नेपालको संविधान 2072 कहिले जारी भएको हो त? संविधान दिवस कहिले मनाइन्छ त? असोज 3 गते स्मरण गर्दै संविधान सभाबाट लागू भएको नेपालको पहिलो संविधान यही हो साथीहरू, 2072 सालको नेपालको संविधान। मिति उल्लेख छैन है, नेपालको संविधानमा नाम के हो भनेर सोध्यो भने नेपालको संविधान मात्र। असोज 3 गते जारी लागू। प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्री नभनौँ, राष्ट्रपति को थियो? डाक्टर रामवरण यादव। कसले कुन पर्वको पोल खोल्ने भन्ने सन्दर्भमा जोडा मिलाई कोटबाट सही उत्तर दिनुहोस्। भण्डारखाल पर्व, 38 सालको पर्व, लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व। अर्कोतिर लक्ष्मण राज, त्यसै गरी रामचन्द्र अधिकारी, उत्तर ध्वज राज भण्डारी, त्यसै गरी पण्डित विजय राज। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? Comment it. Level 2 question छ, हल्का चाहिँ दिमाग लाउनुहोस्, मिलाउन सक्नुहुन्छ। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। Very good, very good, very good. ल यहाँ हेर्नुहोस् है, भण्डारखाल पर्व भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त? पण्डित विजयराज। 38 सालको पर्व भन्ने बित्तिकै तपाईँहरू उत्तर ध्वज राज भण्डारी, लाइब्रेरी पर्व रामचन्द्र अधिकारी, प्रचण्ड गोर्खा पर्व लक्ष्मण राज है। It means यसको सही एन्सर के हो त साथीहरू? 1 को 4, 1 को 4 कहाँ छ? 1 को 4 यसमा छ र यसमा छ है। त्यसपछि 38 साल 2 को 3, 2 को 3 यसमा पनि छ, यसमा पनि छ। लाइब्रेरी पर्व 3 को 2, 3 को 2 यसमा छ है। त्यसपछि 4 को 1। ल बी यसको सही एन्सर। नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। राजा मानदेवले नेपालको इतिहासमा कति वर्ष शासन सञ्चालन गरेका थिए? नायब सुब्बामा सोधिएको क्वेसन। 43 वर्ष, 41 वर्ष, 40 वर्ष, 42 वर्ष। राजा मानदेवले नेपालको इतिहासमा कति वर्ष शासन सञ्चालन गरेका थिए? ल 43 वर्ष, 41 वर्ष, 40 वर्ष, 42 वर्ष। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। ल यसको सही एन्सर के हो?
र मेरो युट्युब च्यानल पनि छ जीके विथ दीपक शाह, त्यहाँबाट पनि जीके को अब चाहिँ दसैँको बिदामा हल्का चाहिँ अब युट्युबतिर काम गर्नुपर्छ, युट्युबतिर म भिडियोहरू राखिदिन्छु। अहिले चाहिँ तपाईँहरू पुरानो भिडियोहरू छ हेर्दै गर्नुहोला। राजा मानदेवले नेपालको इतिहासमा कति वर्ष शासन सञ्चालन गरेका थिए? यसको सही एन्सर के हो त साथीहरू? 41 वर्ष। कहिलेदेखि कहिले त? 521 देखि 562 वर्षसम्म, लगभग 41 वर्ष के गर्नुभएको थियो त शासन। यसको सही एन्सर 41 वर्ष। नेक्स्ट क्वेसनमा गयो। ल, संविधान सभा निर्वाचन 2070 मा 122 दलको सहभागिता रहेको थियो। अर्को चाहिँ अब स्पिडमा गर्छु है साथीहरू। प्रतिनिधि सभाको निर्वाचन 2074 मा 29 दल सहभागिता भएका थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा समानुपातिकमा 5वटा दलले राष्ट्रिय दलको मान्यता पाएका थिए। त्यसैगरी प्रतिनिधि सभा निर्वाचन 2074 मा समानुपातिकतर्फ 3% थ्रेसहोल्ड राखिएको थियो। ल, यसको सही एन्सर के हो त साथीहरू? It means यो चाहिँ बी नम्बर गलत छ, अरू 1, 3, 4 सही हो। नेक्स्ट क्वेसनमा गए। 1, 3, 4 भनेको ए is right answer. यसको एन्सर हामी पेजमा पनि राखिदिन्छौँ। निम्न भनाइ विचार गर्नुहोस् र उपयुक्त विकल्प छान्नुहोस्। नेपालेश्वर भनी यक्ष मल्ललाई चिनिन्छ, एउटा वाक्य। अर्को चाहिँ नेपाल मण्डलेश्वर भनी श्रीनिवास मल्ललाई चिनिन्छ, अर्को वाक्य। अर्को चाहिँ नेपालको कला क्षेत्रका माइकल एन्जेलो भनेर बेगराज शाक्यलाई चिनिन्छ। अप्सन ए ए मात्र ठिक, अप्सन बी 1 र 3 मात्र ठिक, अप्सन सी 3 मात्र ठिक, अप्सन डी सबै ठिक। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, सही एन्सर के हो? कहिलेकाहीँ प्रश्न पोस्ट गर्नु न भन्नुभएको छ, सधैँ प्रश्न आउँछ साथीहरू। मेरो पेजमा अरू केहीको नभेट्यो भने जीके को डेली 20वटा 25वटा प्रश्नहरू भेट्छ, तपाईँ फलो गर्नुहोस्, हेर्नुहोस् है। जीके को यति चाहिँ मैले दाबीको साथ भने साथीहरू, जीके को मसँग इनफ क्वेसनहरू छ क्या, तपाईँहरू त्यहाँ पेजमा हामी राखिदिन्छौँ, त्यो क्वेसन एन्सर सहित राखिदिन्छौँ क्या। कहिलेकाहीँ टाइपिङ कुनै मिस्टेक भयो भने त्यसमा चाहिँ अन्यथा नलिनु होला, त्यहाँ कमेन्ट गर्नु होला, हामी सकेसम्म त्यो सुधार्ने प्रयास गर्छौँ। अनि त्यसपछि क्वेसनहरू यो 100वटा पनि राखिदिन्छौँ क्या, टेन्सन नलिनुहोस् न। किन राखेको होइन र, हेर्नुहोस् त हाम्रो पेजमा साथीहरू कुन दिन क्वेसन एन्सर सकिने बित्तिकै राखेको छुइनँ, ल भन्नुहोस् त। र यसको सही एन्सर के हो त? यहाँ हेर्नुहोस् है, 3 मात्र ठिक हो, 3 मात्र ठिक हो। नेपालेश्वर भनी यक्ष मल्ललाई होइन, नेपालेश्वर भनी तपाईँहरू यसरी बुझ्नुहोस्, नेपाल मण्डलेश्वर भन्यो भने यक्ष मल्ल, नेपालेश्वर भन्यो भने श्रीनिवास। यो उल्टो गरिदिनु होला है, त्यति मात्रै गर्नुहोस्। जस्तै नेपाल मण्डलेश्वर भन्यो भने यक्ष मल्ल, मण्डलेश्वर यक्ष मल्ल है, नेपालेश्वर भन्यो भने श्रीनिवास। ल, युट्युबमा होइन पेजमा, के पेजमा, पेज पम्पाज एजुकेसन अहिले जुन पेजबाट लाइभ भइरहेछ नि हो त्यो पेजमा, त्यो पेजलाई फलो पनि गर्नुहोस्। ल, गोर्खाली सेनाले विजयपुरमाथि विजय कहिले हासिल गरे? विक्रम सम्वत 1831 श्रावण 5, विक्रम सम्वत 1831 श्रावण 15, विक्रम सम्वत 1832 श्रावण 5, विक्रम सम्वत 1831 भदौ 5। र यसको सही एन्सर के हो त? विजयपुरमाथि 1831 तर श्रावण 5 हो। A is right answer, A सही एन्सर। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल, प्रथम जननिर्वाचन 2015 सम्बन्धमा निम्न भनाइहरू विचार गर्नुहोस्। निर्वाचनका लागि 109 निर्वाचन क्षेत्र थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपाली कङ्ग्रेसले 75 स्थानमा जित हासिल पारेका थिए, अर्को स्टेटमेन्ट। सबैभन्दा पहिले विजय घोषणा गुल्मी निर्वाचन क्षेत्रको गरिएको थियो, अर्को स्टेटमेन्ट। अर्को चाहिँ विजयी एकमात्र महिला डडेलधुराबाट द्वारिका देवी ठकुरानी थिइन्। अप्सन ए ए मात्र, सरी अप्सन ए 2 मात्र बेठिक, अप्सन बी 4 मात्र बेठिक, अप्सन सी 2 र 4 मात्र बेठिक, अप्सन डी 1 मात्र ठिक। ल, यसको सही एन्सर के हो साथी? सर बोल्दा बोल्दै थाक्नु भयो। ल, हल्का थाकिन्छ, त्यस्तो भइहाल्छ नि। ल, यसको सही एन्सर के हो साथीहरू?
ल दुवै ठिक हुन सक्छ भन्नुभएको छ। ल मैले झन् बढाउन भने लाइफमा झन् घटाइदिनु भयो। ल ठिकै छ है। ल यहाँ सुन्नुहोस् है, निर्वाचन भनेको it means 2015 सालमा जुन आम निर्वाचन भएको थियो प्रथम हो, त्यतिखेर 109 निर्वाचन क्षेत्र थियो। सही सही हो। नेपाली कङ्ग्रेसले 75 होइन 74 सिटमाथि जित हात पारेको थियो। यो पनि सही हो, यो पनि सही हो। It means यसको दुई मात्र गलत, दुई मात्र गलत भन्ने बित्तिकै कुन यहाँ मिल्छ? दुई मात्र बेठिक। ल ए is right answer, दुई मात्र बेठिक। Next question, next question. ल नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्रद्वारा कहिले जारी भएको थियो? विक्रम सम्वत 2047 कार्तिक 23, विक्रम सम्वत 2048 कार्तिक 23, विक्रम सम्वत 2047 कार्तिक 3, त्यसै गरी विक्रम सम्वत 2072 असोज 3। 72 त मिल्दै मिल्दैन। ल ठिक छ। नेपाल अधिराज्यको संविधान 2047 राजा वीरेन्द्रद्वारा कहिले जारी भएको थियो? ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? भेरी गुड, कार्तिक 23 है साथीहरू। विक्रम सम्वत 2047 कार्तिक 23। यसको सही एन्सर के हो त? कार्तिक 23 भनेको श्री 5 वीरेन्द्र वीर विक्रम शाह। नेपालमा आकाशवाणी, मोहन आकाशवाणी कहिलेबाट सुरु भएको? विक्रम सम्वत 2007, विक्रम सम्वत 2008, विक्रम सम्वत 2006, विक्रम सम्वत 2005। नेपालमा आकाशवाणी, मोहन आकाशवाणी कहिलेबाट सुरु भएको हो? र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् त। नेपालमा आकाशवाणी, मोहन आकाशवाणी कहिलेबाट सुरु भएको? र अझै तपाईँहरूलाई के जानकारी गराउँछु त साथीहरू, अब चाहिँ हाम्रो दसैँको अब बिदा हुन गइरहेछ, त्यसको लागि पनि बडा दसैँको लागि पनि सबै साथीहरूलाई अग्रिम शुभकामना। र चाहिँ यो दसैँमा तपाईँहरू एडमिसन गर्नुभयो भने 20% पम्पाज एजुकेसनको अनलाइन भौतिक अहिले एडमिसन गराएर राख्नुहोस्, पछि चाहिँ तपाईँहरू इक्जामको अघिल्लो दिनसम्म पढ्न पाउनुहुन्छ है। अनलाइनमा भौतिकमा कोर्स कम्प्लिट भइसकेपछि अनि त्यसपछि अनलाइनमा हामी अघिल्लो दिनसम्म, फिजिकल पढ्ने साथीहरूलाई अनलाइन फ्री छ है। ल 20% डिस्काउन्ट फेरि पाउनुहुन्न। जस्तै खरिदार फुल कोर्स हाम्रो फी नै 7000 हो, अहिले चाहिँ 5600 मा पढ्न पाउनुहुन्छ। नेपालमा आकाशवाणी, मोहन आकाशवाणी कहिलेबाट सुरु भएको हो त? 2005बाट। यसको सही एन्सर के हो त? 2005, 2005। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। नेपाललाई बारुदी सुरुङ मुक्त राष्ट्रिय घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2068 जेठ 31, विक्रम सम्वत 2069 जेठ 31, विक्रम सम्वत 2067 जेठ 31, त्यसै गरी विक्रम सम्वत 2068 जेठ 1। यसको सही एन्सर के हो त? विक्रम सम्वत 2068 जेठ 31। नेक्स्ट क्वेसन, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? भटनायक, दण्डनायक, सर्वदण्डनायक, बलाध्यक्ष। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस् त। अनलाइनमा सायद 20-21 गतेसम्मै चल्छ साथीहरू। फिजिकलमा अब हामी तपाईँहरू भोलि चाहिँ फिजिकल पढ्ने साथीहरू सबै आउनु होला, पर्सिसम्म आउनु होला, अनि पर्सि हामी चाहिँ डिसाइड गर्छौँ है। सेयर कसरी गर्ने सर भन्नुभएको छ। सेयर भने त्यहाँ लाइफमा सेयर अप्सन हुन्छ, एकजनालाई बडा कार्यालयमा गएर जिल्ला कार्यालय झन्डै भन्नुभयो। ल ठिक छ। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो त? ल यसको सही एन्सर के हो त साथीहरू? दण्डनायक है। भटनायक भनेको सेनाध्यक्ष, सर्वदण्डनायक भनेको यसरी बुझ्नुहोस् न्यायाधीश, बलाध्यक्ष भनेको सेनापति, सेनापति। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, राजा वीरेन्द्रद्वारा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कहिले गर्यो? मिन्स राजा वीरेन्द्रद्वारा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव कहिले गर्यो? नेपाललाई शान्ति क्षेत्र मान्नुपर्छ भनेर प्रस्ताव कहिले गर्यो त साथीहरू? विक्रम सम्वत 2031 फागुन 13, विक्रम सम्वत 2031 फागुन 3, विक्रम सम्वत 2032 फागुन 13, विक्रम सम्वत 2032 फागुन 23। ल यसको सही एन्सर के हो साथीहरू? ए is right भन्नुभएको छ, 2031 भन्नुभएको छ। 2031 त दुईवटा हो, 31 कति त? जब राजा वीरेन्द्रको शुभ राज्य अभिषेक भइरहेछ त्यतिखेर गेस्टहरू आएका थिए अनि तिनीहरूलाई नेपाललाई शान्ति क्षेत्र भनेर मान्नुपर्छ है भनेर प्रस्ताव उठाउँदा सुरुमा समर्थन गर्ने पाकिस्तान, भारतले अहिले पनि समर्थन गरेको छैन, त्यसपछि चीन हो साथीहरू, अन्तिममा आयरल्यान्ड। अहिले चाहिँ एक सय नभनौँ हो, अहिले चाहिँ सबैभन्दा अन्तिम चाहिँ आयरल्यान्ड नै हो। त्यो चाहिँ कुन मितिमा भएको हो त? Very good, A or B होइन साथीहरू, यसको सही एन्सर फागुन 13, A is right answer, 2031 फागुन 13। कवि चुडामणि सम्राट भनेर चिनिने राजा को हुन्? प्रताप मल्ल, भूपतेन्द्र मल्ल, जयप्रकाश मल्ल, भास्कर मल्ल। कवि चुडामणि सम्राट भनेर चिनिने राजा को हुन्? ल तपाईँहरू पनि थाकिसक्नु भएको छ, म्याक्सिमम साथीहरू थाकिसक्नु भएको छ, त्यही भएर जाँदै हुनुहुन्छ। ल ठिक छ, म चाहिँ 100वटा गराएरै जान्छु है, टेन्सन नलिनुहोस्। लाइट गयो भने त्यसको लागि अग्रिम सरी है, लाइट गएन भने 100वटा। कवि चुडामणि सम्राट भनेर चिनिने राजा को? भेरी गुड, यसको सही एन्सर के हो त? भूपतेन्द्र मल्ल। भूपतेन्द्र मल्ल, प्रताप मल्ल चाहिँ होइन है साथीहरू, भूपतेन्द्र मल्ल। नेक्स्ट क्वेसन, ल नेपालको प्रथम मुख्य सचिव को हुन्? शैलजा आचार्य, चन्द्रबहादुर थापा, स्वर्ण शमशेर, डाक्टर भेषबहादुर थापा। नेपालको प्रथम मुख्य सचिव को हुन् साथीहरू? नेपालको प्रथम मुख्य सचिव, ल यसको सही एन्सर के हो? ल म पनि 100वटा हेरेर जान्छु। ल ठिक छ, हेर्नु है। एक गिलास पानी पनि खानु भनेर भन्नुभएको छ, गिलासै छैन होला यहाँ सायद है। ल नेपालको प्रथम मुख्य सचिव को हुन् त साथीहरू? यसको सही एन्सर के त? चन्द्रबहादुर थापा। चन्द्रबहादुर थापा है। यसो साथीहरू, ग्लासमा पानी खान अप्ठ्यारो हुन्छ मलाई, म चाहिँ यस्तो बच्चा जस्तो बोतलमा खान्छु। अहिले तपाईँहरू अगाडि खायो भने लाजै लाग्छ, छोडिदिनु त्यो कुरा है। बच्चा जस्तो यसरी चुस्दै खान्छु है। ल नेपालको प्रथम मुख्य सचिव को हुन् त? चन्द्रबहादुर थापा। गिलासमा पनि बोतलमा सबैभन्दा गाह्रो हुन्छ क्या मलाई, बोतलमा धरि नै हाल्छ खानु। ल 72 नम्बर, दरबार हाई स्कुल सर्वप्रथम दरबार हाई स्कुल सर्वसाधारणको लागि कहिले खुल्ला गरिएको थियो? ल यो क्वेसन धेरै पटक लोकसेवाले सोधिसकेको छ। दरबार हाई स्कुल सर्वसाधारणका लागि कहिलेबाट खुल्ला गरिएको हो? विक्रम सम्वत 1920, विक्रम सम्वत 1930, विक्रम सम्वत 1942, विक्रम सम्वत 1952। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? भेरी गुड, थाहा छ हेल्थ is important. खान्छु खान्छु, क्लास सकिन दिनु न। अब अझै के भन्छ कतिवटा अझै अब 18 होइन 28वटा क्वेसन बाँकी छ, सकिहाल्छ। विक्रम सम्वत 1942। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन। ल राज्यका तर्फबाट छात्रवृत्ति दिने व्यवस्थाको सुरुवात कसले गरेका हुन्? यसको सही एन्सर के हो त साथीहरू? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह। राज्यका तर्फबाट छात्रवृत्ति दिने व्यवस्थाको सुरुवात कसले गरेका हुन् त? पृथ्वीनारायण शाह। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। तलका मध्ये कुन मानदेवसँग सम्बन्धित होइन? चाँगु नारायण मन्दिर, भद्रकाली मन्दिर, मानगृह, मनाङ मुद्रा। यहाँ उल्लेखित कुराहरूमा मानदेवसँग सम्बन्ध नभएको कुन हो? Very good. ल पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह अघिल्लो क्वेसनको एन्सर थियो। यसको सही एन्सर के हो त साथीहरू? भद्रकाली मन्दिर। भद्रकाली मन्दिर नेपालको इतिहासमा गुणकामदेव उल्लेख गरिएको छ, त्यही भएर मानदेवसँग सम्बन्धित चाँगु नारायणको निर्माता मानदेव, मानगृह मानदेव, मनाङ नेपालकै पहिलो मुद्रा मनाङ मुद्रा मानदेव। नेक्स्ट क्वेसन, नेपालमा मल्ल शरणार्थीका रूपमा कहाँ प्रवेश गरेका थिए? सुरुमा जब मल्लहरू शरणार्थीको रूपमा प्रवेश गरेको थियो कुन ठाउँमा प्रवेश गरेको थियो त? गण्डकी क्षेत्र, कर्णाली क्षेत्र, कोशी क्षेत्र, हरिहर क्षेत्र। र यसको सही एन्सर के हो साथीहरू? एकचोटि फेरि अब तपाईँहरू सेयर गर्नु पर्यो है, फेरि इनर्जी ल्याउनु पर्यो, इनर्जी डाउन भइहाल्छ तपाईँहरूको पनि मेरो पनि। ल सेयर गर्नुहोस्, अब चाहिँ 600 700 मात्रै कटाउनु पर्यो है। ल यसको सही एन्सर के हो त साथीहरू? नेपालमा मल्ल शरणार्थीको रूपमा कहाँ प्रवेश गरेका थिए त? यसको सही एन्सर के हो त? गण्डकी क्षेत्र। सुरुमा शरणार्थीको रूपमा प्रवेश गरेको थियो अनि त्यसपछि के त पछि चाहिँ सत्तामै आयो। नेक्स्ट क्वेसन, दिएका मध्ये कुन भनाइ गलत छ? धीर शमशेरका 5 भाइ छोरा र 2 नाति प्रधानमन्त्री भएका थिए, एउटा स्टेटमेन्ट। अर्को चाहिँ 38 सालको पर्व र 42 सालको पर्व राजा सुरेन्द्रको शासनकालमा घटेको थियो, अर्को स्टेटमेन्ट। अर्को चाहिँ कोत पर्व र भण्डारखाल पर्व राजा राजेन्द्रको पालामा घटेको थियो, तेस्रो स्टेटमेन्ट। चौथो स्टेटमेन्ट, राणाहरूलाई एबिसी वर्गमा विभाजन गर्ने चन्द्र शमशेर प्रधानमन्त्री चन्द्र शमशेरले गरेका थिए, चौथो स्टेटमेन्ट। यी चारवटा स्टेटमेन्ट मध्ये कुन गलत हो? यी चारवटा स्टेटमेन्टहरू मध्ये कुन गलत हो साथीहरू? 76 को सी हो कि भन्नुभएको छ। ल यहाँ सुन्नुहोस् है, सी होइन, यहाँ सुन्नुहोस् है। धीर शमशेरका 5 भाइ छोरा र 2 नाति प्रधानमन्त्री, सही हो। त्यसै गरी 38 सालको पर्व र 42 सालको पर्व सुरेन्द्र होइन है साथीहरू, पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाहको पालामा घटेको थियो, यो गलत, यो पनि सही, यो पनि सही। राजेन्द्रको पालामा घटेको हो नि भण्डारखाल पर्व, अनि त्यसै गरी कोत पर्व, अलौ पर्व। ल राणाहरूलाई एबिसी चन्द्र शमशेर 3 क्याटेगोरीमा विभाजन। ल नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रमसम्म 2060, 2061, 2062, 2063। ल यो क्वेसनको एन्सर तपाईँहरूलाई मजाले थाहा हुनु पर्यो। अब त्यो अप्सनहरूमध्ये त एउटा त मात्र गलत हुन्छ नि, गलत भन्नुभएको छ। ल यसको सही एन्सर के हो साथीहरू? नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको? यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। बी भन्नुभएको छ, बी भन्नुभएको छ। ल यो म्याक्सिमम साथीहरूलाई थाहा छ, 2061। ल शान्तिश्री भनेर चिनिने व्यक्ति को हुन्? मानदेव, अंशुवर्मा, प्रचण्डदेव, नरेन्द्रदेव। शान्तिश्री भन्ने बित्तिकै प्रचण्डदेव, प्रचण्डदेव, प्रचण्डदेव। नेक्स्ट क्वेसनमा गयो, यसको सही एन्सर के त? सी, सी है साथीहरू, शान्तिश्री भन्ने बित्तिकै प्रचण्डदेव। नेक्स्ट क्वेसन, नेपालमा खडग निशान छापको चलन चलाउने राणा प्रधानमन्त्री को थिए? वीर शमशेर, जङ्गबहादुर राणा, चन्द्र शमशेर, देव शमशेर। यसको सही एन्सर खडग निशान छापको Chandra Shamsher, C is right answer. Chandra Shamsher सही एन्सर हो साथीहरू। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो? गोदावरी, शङ्खमूल, मातातीर्थ, हाँडीगाउँ। यहाँ सुन्नुहोस् है, सोमवंशी भन्ने बित्तिकै गोदावरी, गोदावरीमा 12 वर्ष मेला चलन निमिष भनेको सोमवंशी राजा, यसको सही एन्सर सोमवंशी। शङ्खमूल भन्ने बित्तिकै अब तपाईँहरू यसरी बुझ्नु, शङ्खमूल चाहिँ लिच्छवीहरूको सुरुमा शासन केन्द्र थियो, किराँतीहरूको पनि अन्तिममा शासन केन्द्र यहीँ शङ्खमूलमै गएर रुक्यो। मातातीर्थ भनेको किर्तिपुरको पश्चिमतिर, मातातीर्थ भनेको गोपाल वंश र महिषपालको थियो साथीहरू। हाँडीगाउँ भनेको अंशुवर्माले लगभग 16 वर्ष जति त्यहाँ शासन गरे। नेक्स्ट क्वेसन, नेपालको कुन राजाको पालामा त्रिय शासन सुरु भएको? रामशाह, द्रव्य शाह, पृथ्वीनारायण शाह, गिरवानयुद्ध शाह। नेपालको कुन राजाको पालामा त्रिय शासन सुरु भएको? ल यसको सही एन्सर के हो? Very good. यसको सही एन्सर के हो साथीहरू? गिरवानयुद्ध विक्रम शाह। गिरवानयुद्ध विक्रम शाह नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने गिरवानयुद्ध, कम उमेरमा मर्ने पनि गिरवानयुद्ध। किनभने उहाँको शासनमा त्रिय शासन भनेको एक त गिरवानयुद्ध राजा थिए, उहाँको न्यायी शासन कसले चलाइरहेको थियो त? ललित त्रिपुरा सुन्दरी, भीमसेन थापाको भतिजी, अनि भीमसेन थापा मुक्तियार भनेको प्रधानमन्त्री पदमा थियो। त्यही भएर यसको सही एन्सर डी हुन्छ। नेक्स्ट क्वेसन, राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार कहिले छोडे? कहिले छोडे त साथीहरू? विक्रमसम्म 2065 जेठ 19, विक्रमसम्म 2065 जेठ 29, विक्रमसम्म 2065 जेठ 22। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? कहिले छोडे है त्यो सोधिएको छ। 180 को रफ्तारमा हिँड्नु पर्यो सर। ल very good, 2065 जेठ 29, very good very good, 2065 जेठ 29। नेक्स्ट क्वेसनमा गयो। निर्माण र निर्माताहरूको बारेमा सही जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् या त दिनुहोस् भनेर सोधिएको छ। एका साइड के छ त? बलाजुको 21औं धारा। मैले डाइरेक्ट एन्सर नै लाएँ साथीहरू। जयप्रकाश मल्ल 22औं धारा भन्ने बित्तिकै रणबहादुर शाह। त्यसै गरी बसन्तपुरको नौतल्ले दरबार पृथ्वीनारायण शाह। अनि त्यसै गरी दत्तात्रेय मन्दिर, दत्तात्रेय मन्दिर यक्षमल्ल। त्यसै गरी चाङ्गुनारायणको शिलालेख मानदेव। ल it means बलाजुको 21औं धारा जयप्रकाश 1 को 4, 1 को 4 कहाँ छ? यहाँ छ, यहाँ छ है। अनि त्यसपछि बसन्तपुरको 2 को 3, 2 को 3 यसमा पनि छ, त्यसमा पनि छ। दत्तात्रेय मन्दिर यक्षमल्ल it means 3 को 1, यही सही हो, बी सही। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, Pashupati मन्दिर अगाडि ठुलो बसा कसले बसाएका हुन्? It means Nandi भनेको साँडेको त्यो चाहिँ बसा चाहिँ कसले बसाएका हुन् त? जगतजङ, जगतजङ। यसको सही एन्सर के हो त? जगतजङ। नेक्स्ट क्वेसन, पशुपति मन्दिरको निर्माण भन्यो भने प्रचण्डदेव है साथीहरू। ल नारायणहिटी दरबार कहिलेदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको हो? 2068 फागुन 15, 2065 फागुन 5, 2065 फागुन 15, 2066 फागुन 5। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको अप्सन चाहिँ सायद क्वेसनमा प्रिन्टिङ मिस्टेक भएको थियो साथीहरू, त्यो तपाईँहरू सही एन्सर चाहिँ अर्कै थियो, त्यो तपाईँहरूले छान्नुपर्ने हुन्थ्यो। एक त बोनस जस्तै भन्दा पनि हुन्छ यो क्वेसनलाई, किनभने दुईवटा सेम अप्सन भएपछि त्यो दुईवटै रङ भएपछि अब 50-50 मा झऱ्यो। 2065 साल फागुन 15, अघि पनि मैले भनिसकेको हो यसको एन्सर। नेक्स्ट क्वेसनमा गएँ, वीर अस्पतालको स्थापना। अब वीर भन्ने बित्तिकै वीर शमशेर हुन्, वीर अस्पताल आफ्नो नामबाट वीर शमशेर, स्थापना गर्ने प्रधानमन्त्री वीर शमशेर। नेक्स्ट क्वेसनमा नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र कहिले घोषणा गरिएको? विक्रमसम्म 2077 साल वैशाख 1, विक्रमसम्म 2076 साल असोज 13, विक्रमसम्म 2077 साल असोज 13, विक्रमसम्म 2076 असार 13। असोज 13 हो कहिले त? 2076। बी यसको पनि सही एन्सर के हो त? बी, विक्रमसम्म 2076 साल असोज 13। नेक्स्ट क्वेसन, पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय गरेका थिए? मकवानपुर भनेको पृथ्वीनारायण शाहको आफ्नै ससुराली इन्द्रकुमारी सेनको माइती घर। ल it means Prithvinarayan शाहले मकवानपुरमाथि कहिले विजय गरेका थिए? त्यतिखेर पृथ्वीनारायण शाहको जेठान त्यहाँको राजा थियो दिगबन्धन सेन, 1819, 1819। यसको सही एन्सर के हो त साथीहरू? 1819। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री को थिए? गिरिजा प्रसाद कोइराला, केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा। ल यसको सही एन्सर के हो साथीहरू? गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री को थिए? हो 1819 भदौ 9। ल भेरी गुड, फुल मिति नै भन्नुभएको छ। ल एकदम सही छ साथीहरू, very good, very good. Pushpa Kamal Dahal, C is right answer. Next क्वेसनमा गए, नेक्स्ट क्वेसन, निम्न कुन कथन सही छ? जङ्गबहादुर राणाले नेपालको प्रशासनिक संरचनालाई 69 इकाइमा विभाजित गरेका थिए, सही हो। भीमसेन थापाले नेपालको प्रशासनिक संरचनालाई 39 जिल्लामा विभाजन, यो पनि सही हो। दुवै सही, दुवै सही, क र ख दुवै सही। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल। प्रताप मल्ल तान्त्रिक शक्तिबाट काल भैरवलाई हँसाउने, अनि त्यसै गरी 15 भाषाको ज्ञाता, कवीन्द्र उपाधि धारण गर्ने, रानी पोखरीको निर्माता, सुन्दरी चौक, नासल चौक, अनि त्यसै गरी काली चौकको निर्माता, अनि त्यसै गरी अझै भन्नुपर्दा हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, चारकुने मुद्राको निर्माता, धेरै छ उहाँको बारेमा है। मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ त? प्रताप मल्ल। नेक्स्ट क्वेसन, नेपालमा युरोपेली कलाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? भीमसेन थापा, जङ्गबहादुर राणा, राजा महेन्द्र बहादुर शाह। हेर्नुहोस्, नेपालमा युरोपेली कलाको सुरुवात कसको पालादेखि भएको हो? त्यतिखेरको तत्कालीन प्रधानमन्त्री को थिए? नेपालमा युरोपेली कलाको सुरुवात गर्ने प्रधानमन्त्री को? र यसको सही एन्सर के हो त साथीहरू? भीमसेन थापा, नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा। नेपाल एङ्ग्लो वार उहाँकै समयमा भएको थियो। जङ्गबहादुर होइन है, जङ्गबहादुर किन होइन? किनभने जङ्गबहादुर जब नेपालको प्रधानमन्त्री भएको थियो त्यतिखेर चाहिँ अङ्ग्रेजहरूको सपोर्ट चाहिँ जङ्गबहादुरलाई प्राप्त थियो। तर युरोपेली कला भन्ने बित्तिकै तपाईँहरू यो हो, सायद शाखा अधिकृत कि नायब सुब्बामा सोधिसकेको क्वेसन हो, भीमसेन थापा हुन्छ। नेपाल एङ्ग्लो वार हुँदा ब्रिटिस इस्ट इन्डिया कम्पनीको नामबाट अङ्ग्रेजहरू यतातिर नेपालमा युरोपेली कलाहरू जस्तै यतातिरको गाउँ गाउँहरूको राजाहरू त्यस्तो किसिमको भवनहरू बनाउन थालिसकेका थिए। यसको सही एन्सर के हो त? भीमसेन थापा। नेक्स्ट क्वेसन, नेपाललाई गणतन्त्र मुलुक घोषणा कहिले गरिएको? विक्रम सम्वत 2064। नेपाललाई गणतान्त्रिक मुलुक कहिले घोषणा गरिएको हो त साथीहरू? यो सबैलाई थाहा छ, जेठ 15। जेठ 15 तर कहिले त? 65 है, फेरि 2065 साल जेठ 15। ल जेठ 15 गणतन्त्र दिवस हामी कहिले मनाउँछौँ त? जेठ 15, जेठ 15। नेक्स्ट क्वेसन, निम्न कथनबारे विचार गर्नुहोस्। 99 चौक दरबार भनेर भक्तपुर दरबारलाई चिनिन्छ, सही हो, सही हो। विलास मन्दिर भनेर बसन्तपुर दरबारलाई चिनिन्छ, दुवै सही। यसको सही एन्सर के हुन्छ त साथीहरू? दुवै सही, दुवै सही, दुवै सही, दुवै सही। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, जोडा मिलाउनुहोस् र सही कोडबाट सही एन्सर छान्नुहोस् है। कैलाशकुट भवन, तलेजु भवानी, पशुपतिनाथ, पाल्पाको रानी महल। अनि त्यसै गरी निर्माणकर्ता खडक शमशेर, अंशु वर्मा, प्रचण्डदेव, महेन्द्र मल्ल। ल यो चाहिँ लेभल 2 क्वेसन हो, यसमा हल्का टाइम लाग्छ, तपाईँहरू मिलाउनुहोस् है। ल यसको सही एन्सर के? यसको सही एन्सर के हो साथीहरू? कैलाशकुट भवन भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त? कैलाशकुट भवन अंशु वर्मा। यति भव्य भवन थियो कि विनस्याङले आफ्नो तान्त वृत्तान्तमा पनि एसिया महादेश पुरै भ्रमण गरे, तर कैलाशकुट जस्तो भवन देखिन, 10,000 मान्छे अटाउने क्यापेसिटी। तलेजु भवानी महेन्द्र मल्ल, त्यसै गरी पशुपतिनाथ प्रचण्डदेव, पाल्पाको रानी महल, खडक शमशेर। ल खडक शमशेर। ल यसको सही विकल्प कुन हो तपाईँहरू आफै मिलाउनु होला, मैले यहाँ लगाइसकेको छु। नेक्स्ट क्वेसन, नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 2037 वैशाख 20, विक्रम सम्वत 2036 वैशाख 20, विक्रम सम्वत 2036 जेठ 10, विक्रम सम्वत 2037 जेठ 10। यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? 95 नै पुग्यो है, मेरो हातमा हो नि, स्पिड गर्ने नगर्ने। ल यसको सही एन्सर के हो त? यहाँ हेर्नुहोस् है, कहिले भयो भनेर सोध्यो भने वैशाख 20। घोषणा चाहिँ कहिले भएको थियो त साथीहरू? घोषणा भन्नुपर्दा 2036 साल जेठ 10 मा। घोषणा चाहिँ 2036 साल जेठ 10 मा। त्यतिखेर जनमत सङ्ग्रह भनेको तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? जनताहरूको मत सङ्ग्रह कलेक्ट गर्नु। It means यसको सही एन्सर चाहिँ यो हो साथीहरू। घोषणा भन्यो भने यो मितिमा भयो, घोषणा भन्यो भने यो मितिमा, सम्पन्न भनेकै कहिले भयो त? 2037 साल वैशाख 20। जनमत सङ्ग्रह भनेको जनताहरूको मत सङ्ग्रह गर्नु, कलेक्ट गर्नु। त्यसमा कुनै विशेष पार्टीलाई भोट हुँदैन। यस कि नो, दुईवटा मात्रै पोल हुन्छ, दुईवटा मात्रै अप्सन हुन्छ, मान्ने कि नमान्ने, यस कि नो। त्यतिखेर जनताहरूलाई के दुईवटा अप्सन थियो त? सुधारिएको पञ्चायती व्यवस्था रोज्ने कि जनताहरू बहुदलीय व्यवस्था रोज्ने? सुधारिएको पञ्चायती व्यवस्था रोजे, श्री 5 वीरेन्द्रद्वारा भएको थियो। ल नेक्स्ट क्वेसन, नेपालको इतिहासमा निम्न घटनाहरूबारे विचार गर्नुहोस्। यसको बारेमा मैले चाहिँ त्यहाँ राखी पनि सकेको छु साथीहरू, मैले चाहिँ डाइरेक्ट एन्सर भने सी यसको सही एन्सर हो साथीहरू, सी एन्सर। It means माथिका घटनाहरूलाई समयको आधारमा अन्तिमदेखि भनेको छ, सुरुदेखि होइन, अन्तिमदेखि भनेको छ। अन्तिमदेखि तपाईँहरू सबैजनाले के बुझ्नु पर्यो त? पहिले चाहिँ एक नम्बर के हो? लोकसेवा आयोगको स्थापना, त्यसपछि चाहिँ रेडियो नेपाल 2007 2008, यसरी चाहिँ अन्तिमदेखि मिलाउनु पर्यो क्रम। यसको सही एन्सर सी हो, यसको एन्सर म राखिदिन्छु है। ल राणाकालीन प्रशासनिक निकाय र तिनका कार्य सम्बन्धी कुन जोडा चाहिँ सही छैन? एउटा चाहिँ कडेल चोक गरगहना सम्बन्धी कार्य गर्ने निकाय सही हो। त्यसरी कुमारी चोक लेखा परीक्षण सम्बन्धी काम गर्ने निकाय, यो पनि सही हो। मुन्सी खाना परराष्ट्र सम्बन्धी परराष्ट्र मामिला, यो पनि सही हो। बिन्ती पत्र निकास तरी अड्डा भन्ने बित्तिकै भूमि सम्बन्धी कार्य, यो चाहिँ गलत हो, न्याय सम्बन्धी हुन्छ साथीहरू, न्याय सम्बन्धी, न्याय सम्बन्धी, न्याय सम्बन्धी, न्याय सम्बन्धी, न्याय सम्बन्धी। ल ल अब चाहिँ हामीहरू अन्तिममा पुगिसकेका छौँ। मल्लकालीन पदहरूको सम्बन्धमा जोडा मिलाउनुहोस्।
हो, मल्लकाली। यतातिर टक्सारी छ, त्यसरी चिरिदार छ, त्यसरी क्षेत्रकार छ, तक्षकार छ। अनुसन्धान अधिकृत, बाली नालीको जग्गा नाप्ने, घर क्षेत्रको जग्गा नाप्ने। त्यसै गरी यहाँ चाहिँ एन्सर बोल्ड भएको छ र छैन नि। त्यसै गरी सिक्का छाप्ने। अब तपाईँहरू यसरी बुझ्नुहोस्, टक्सारी भन्ने बित्तिकै सिक्का छाप्ने, 1 को 4, 1 को 4 यसमा छ, यसमा छ, यसमा सबैमा छ। त्यसरी चिरदार भन्ने बित्तिकै अनुसन्धान अधिकृत, 2 को 1। अब यो र 2 मा कुनै सही हुन्छ। त्यसरी क्षेत्रकार भन्ने बित्तिकै तपाईँहरू यसरी बुझ्नुहोस्, क्षेत्रकार भन्ने बित्तिकै बाली नाली जग्गा नाप्ने, सी को 2। ल, यसको सही एन्सर ए नै हो, तक्षकार भनेको घर क्षेत्रको जग्गा नाप्ने। फाइनली सकियो है 100वटा क्वेसन। ल ल साथीहरू, अब चाहिँ तपाईँहरूलाई के जानकारी गराए त, आज चाहिँ हामी जुन इक्जाम भयो नि हो त्यसको रिजल्ट चाहिँ कपी चेक भइसकेको छ। रिजल्ट आजै बेलुका सायद आइ पनि सक्यो होला, यदि आएको छैन भने पनि म राख्दिनँ भन्छु। र तपाईँहरूलाई अझै के जानकारी गराए त, पम्पाज एजुकेसनमा नायब सुब्बा खरिदारको फुल कोर्स, अब अर्को सेसनदेखि हाम्रो शाखा अधिकृत उपसचिवको पनि कोर्सहरू हुन्छ है साथीहरू। अहिले चाहिँ हामीसँग जुनको पर्फेक्ट टिम छ, एकदम बेस्ट टिम छ, त्यो मात्रै हामी चलाइरहेछौँ। 9811332116 मा सम्पर्क गर्नुहोला। र सुरक्षा विभागको असै इन्सपेक्टर क्याडेट, सुरक्षा विभागको जुनसुकै सेक्टरतिर तपाईँहरू अनुसन्धानतिर, सैन्यतिर, चारवटै सेक्टरतिर, चारवटै विङ्सतिर हामी चलाउँछौँ है तिनीहरूको क्लास। त्यसमा पनि र विभिन्न संस्थानहरू जस्तै विद्युत प्राधिकरणको अब खुल्यो भने विद्युत प्राधिकरणको हुन्छ, र अझै तपाईँहरूलाई भन्नुपर्दा शिक्षक सेवा आयोग र लाइसेन्सको क्लासहरू भइरहेछ। ल फाइनली हाम्रो 100वटा क्वेसन समाप्त भयो। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सेयर गरिदिनु भएकोमा र धैर्यताको साथ यो क्लास एटेन्ड गर्नु भएकोमा। यदि तपाईँहरू पनि यहाँ जोइन नभएको भए म पनि डिमोटिभेट भइहाल्थेँ, तपाईँहरू पनि अन्तिम समयसम्म बस्नुभयो, मलाई नि खुसी लाग्यो है साथीहरू। यसरी 100वटा क्वेसन गराउने हिम्मत पनि, हौसला पनि मिल्यो। ल त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। रिजल्ट आएन श्याम सिंह, ल आउँछ आउँछ, टेन्सन नलिनुहोस्। ल गुड नाइट है साथीहरू, शुभरात्रि। अब एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै आजको क्लासबाट म बिदा लिएँ। हस्त, शुभरात्रि।